उपस्थित तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक महेश सेदेश। आज मिति 2081 साल वैशाख महिनाको 8 गते शनिबार हामी जीवन जीवन्तद्वारा लिखित चरैवेति उपन्यासको लोकार्पण समारोहमा छौँ। यो कार्यक्रम हामी दुईटा सेगमेन्टमा अगाडि बढाउनेछौँ।
उयो छेउमा उभिएर भिडियो खिचिरहनु, उताको आउने गरी विमोचनको चाहिँ नछुटोस् झन् है।
एउटा सुरुमा हामी किताबको लोकार्पण गर्नेछौँ, त्यसपछि हामी
अनि ग्रुपहरूको खिच्नु चाहिँ अट्छ जति पनि। अनि यताको ग्रुपको फोटोहरू खिच्नु है।
कृतिलाई साक्षी राखेर परिसंवाद कार्यक्रममा जोडिनेछौँ। तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु।
स्टार्ट गरिदिनु त, फेरि स्टार्ट गर्नु त बाबु यसलाई।
आसन ग्रहणबाट पछाडि अलिकति हल्ला जस्तो भइराखेको छ, तपाईँहरू बसिदिनुहुन्छ, मैले विश्वास लिएको छु। आसन ग्रहणको क्रमलाई जोड्छु म। आजको यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि पेज टर्नरका अध्यक्ष आख्यानकार भुवनहरि सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, दोस्रो तल्लामा आउनु ल, दोस्रो तल्ला पारिजात हलमा।
भुवनहरि सिग्देल पेज टर्नरका अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर, कार्यक्रम भइरहेछ।
उहाँको सभापतित्वमा आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। आसन ग्रहणको क्रमलाई जोड्छु। प्रमुख अतिथिको रूपमा हामीले नाङ्गो मान्छेको डायरी पढेका हौँ, अतिरिक्त उपन्यास पढेका हौँ, उलार, लो, घामकिरी, सर्लेपीर लगायतका थुप्रै कृतिहरू हामीले पढेका हौँ। यी कृतिका सर्जक वरिष्ठ आख्यानकार नयनराज पाण्डेलाई आजको प्रमुख अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चरैवेति उपन्यासको लोकार्पण समारोहमा छौँ। लेखक जीवन जीवन्तलाई पनि म स्टेजमा बोलाउँछु। उहाँ आजको बेहुलो हुनुहुन्छ, उहाँले अतिथिलाई सत्कार गर्नुहुनेछ। जीवन जीवन्त। म विशिष्ट अतिथिको आसन ग्रहण कार्यक्रमलाई जोड्छु। जीवन जीवन्त जो चरैवेति उपन्यास लेख्नु भएको छ, उहाँलाई पढाउनुहुने सुनपकुवा माध्यमिक विद्यालय मङ्गलबारी मोरङका संस्थापक प्रधानाध्यापक श्री प्रेमचन्द्र सापकोटाज्यू आउनु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनको लागि म लेखकलाई अनुरोध गर्छु। चरैवेति उपन्यासमाथि आफ्नो समीक्षात्मक टिप्पणी राख्नुहुने अतिथि वक्ताको आसन ग्रहणलाई जोड्छु म। कवि, उपन्यासकार, समीक्षक, अन्तत यन्त्रणा उपन्यासकी सर्जक, पशुपति बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषय प्राध्यापन गर्ने कवि, उपन्यासकार, समीक्षक सुमन वर्षालाई अतिथि वक्ताको रूपमा म आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँ अङ्ग्रेजी विषयको उपप्राध्यापक हुनुहुन्छ भने म अतिथि वक्ताको रूपमा सन्तापको धुन कथा सङ्ग्रहका लेखक, आख्यानकार, समीक्षक, उपप्राध्यापक, नेपाली केन्द्रीय विभागमा कार्यरत डाक्टर अशोक थापालाई अतिथि वक्ताको रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दर्शक दीर्घामा तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू हुनुहुन्छ। लेखक जीवन जीवन्तलाई माया गर्ने उहाँको परिवार, उहाँको छोरा पनि मैले देखिरहेको छु। पद्मकन्या बहुमुखी क्याम्पसमा प्राध्यापन गर्ने उपप्राध्यापक अम्बिका अर्याल म्याम, जो चरैवेतीको अर्को पाटो हुनुहुन्छ, म्यामलाई पनि जहाँ हुनुहुन्छ देखा गरिदिनको लागि अनुरोध गर्छु। चरैवेति तपाईँको अर्को सन्तान पनि हो, तपाईँलाई पनि हार्दिक शुभकामना। आसन ग्रहणको क्रमलाई म निरन्तरता दिन्छु। दर्शक दीर्घामा तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्व हुनुहुन्छ। मैले सबैको नाम लिन थाले भने कार्यक्रम धेरै लम्बिन सक्छ। हजुरहरू सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी चरैवेति उपन्यासको लोकार्पण समारोहमा छौँ। पहिला हामी यसलाई
भयो।
विमोचन गर्नेछौँ, त्यसपछि हामी यो किताबभित्र रहेर परिसंवाद कार्यक्रममा जोडिनेछौँ। अबको क्रममा म स्वागत मन्तव्यको क्रम जोड्छु। स्वागत मन्तव्यको लागि पेज टर्नरका अध्यक्ष आख्यानकार भुवन हरि सिग्देलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका धन्यवाद महेश बाबु। आजका सिग्देल होइन, अब हिजोका नै हो, भोलिका चाहिँ हो कि होइन थाहा छैन। धन्यवाद। आदरणीय मञ्चासीन व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण मित्रहरू, आज जीवन जीवन्तको चरैवेतीको यस न्यानो स्पर्शमा तपाईँहरू उपस्थित हुनुभएको छ। यो चर्को घाममा हाम्रो मन शीतल बनाइदिनु भएको छ। समारोहमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
बाले भुवन हरि सिग्देललाई म बा भन्छु, उहाँले माहौल बुझ्नुहुन्छ, कार्यक्रम लम्बिन सक्छ भनेर छोटोमा धेरै भनेर गइसक्नु भएको छ। पेज टर्नरका अध्यक्ष श्री भुवन हरि सिग्देलज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी पुस्तक विमोचन समारोहमा जोडिन्छौँ। पुस्तक विमोचन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि वक्ताज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। एकै महिनाभित्र मुटुका दुई टुक्रा चुडिँदाको पीडा बुबा आमा बाहेक अरू कसैलाई थाहा थिएन, तर बुबाको गम्भीरताले त्यतिलाई मात्र आँकेको देखिँदैन थियो। लाग्थ्यो समुद्र मनको गहिराईमा विचारको ज्वार भाटा बेजोरसँग चलिरहेको छ र त्यसलाई दबाउन सतह चेहरामा गम्भीर शान्त भाव उम्रिरहेको छ। त्यो ज्वार भाटाको तुफान बाहिर आयो भने कति विनाश निम्त्याउने हो। हामीले अगाडि पोस्टरमा पनि देखेका छौँ, प्रश्न र संशय सिर्जना भएपछि सुरु हुन्छ जीवन जीवन्तको चरैवेति। यसभित्र के कुराहरू समेटिएका छन् पछि हामी परिसंवाद कार्यक्रममा सुन्नेछौँ। धेरै धेरै धन्यवाद। जीवन जीवन्तको उपन्यास चरैवेति लोकलाई अर्पण गरिसकेको छ। यो कृति अब समाजको भएको छ। जीवन जीवन्तको यो आफ्नो मात्र रहेन, यो लोकको भइसकेको छ।
तिमी खिच्छ त?
जीवन जीवन्तलाई नयाँ कृति चरैवेतीको हार्दिक शुभकामना। कृतिले सफलता प्राप्त गरोस्। अब हामी अर्को कार्यक्रममा जोडिन्छौँ। जीवन जीवन्तको कृति चरैवेति उपन्यासमा उहाँलाई पढाउनु हुने आजका विशिष्ट अतिथि सुनपकुवा माध्यमिक विद्यालय मङ्गलबारी मोरङका संस्थापक प्रधानाध्यापक श्री प्रेमचन्द्र सापकोटाज्यूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ।
नमस्ते। सिट छ,
अभिनन्दन कार्यक्रमका लागि म प्रमुख अतिथि आख्यानकार नयनराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सिट छ अगाडि।
अभिनन्दन पत्र दिनको लागि म अनुरोध गर्दछु र अभिनन्दन यो पत्र पढिदिनु हुनको लागि गौरव दर्पणज्यूलाई म स्टेजमा निम्त्याउँछु।
त्यही खिच्दैछु। प्याक छैन पो, त्यतातिर सिट छ, जानु त। उयो बिचमा चौथो लाइनमा छ।
प्रेमचन्द्र सापकोटा ज्यूको धर्मपत्नी रुक्मणी सापकोटाज्यू पनि आउनु भएको छ। उहाँलाई स्टेजमा ल्याइदिनु हुनको लागि मैले अनुरोध गर्दछु र उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनको लागि लेखक जीवन जीवन्तलाई हार्दिक अनुरोध गर्दछु र यो अभिनन्दन पत्र पढिन सुनाउनका लागि म गौरव दर्पणज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यकर्ता हो।
धन्यवाद। नमस्कार। यो चरैवेति उपन्यास विमोचन समारोहमा यो यस्तो एउटा संयोग जुट्यो जहाँ हामीलाई अध्यापन गराउनुहुने हाम्रा आदरणीय समादरणीय प्रधानाध्यापकज्यूलाई हामी अभिनन्दन गर्ने एउटा अवसर जुट्यो। यो अवसरका लागि हाम्रा मित्र जीवन जीवन्तजीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै सुनपक्वा मावि मङ्गलबारे मोरङ, जहाँ चाहिँ हामीले 10औँ वर्ष पढ्न पायौँ र त्यो संस्थालाई एकदमै अनुशासित मर्यादित बनाएर त्यो स्थापना कालदेखि आफ्नो पुरै सिङ्गो जीवन दिएर सम्हालेर लैजानुहुने आदरणीय प्रधानाध्यापकज्यूलाई पनि म हाम्रो गुरु प्रेमचन्द्र सापकोटाज्यूलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र यो अभिनन्दन कार्यक्रममा म यो अभिनन्दन पत्र जो मेरो हातमा छ म यसलाई पढेर वाचन गरेर हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उपन्यासकार जीवन जीवन्तको उपन्यास चरैवेति लोकार्पण समारोह अभिनन्दन पत्र। विक्रम सम्वत 1999 पुस 16 गते यासोक पाँचथरमा पिता जयनारायण सापकोटा र माता अतिरूपा सापकोटाको कोखबाट जन्म लिई हाल बाँसबारी काठमाडौँमा बस्नुहुने सरस्वती पुत्र शिक्षा सेवाका अविश्रान्त भागीरथी समादरणीय श्री प्रेमचन्द्र सापकोटा गुरुले नेपाल र दार्जिलिङबाट उच्च शिक्षा हासिल गरी 2022 सालमा पृथ्वी माध्यमिक विद्यालय यासोक पाँचथरबाट माध्यमिक शिक्षकका रूपमा सेवा आरम्भ गरी 2027 सालमा राधिका माध्यमिक विद्यालय उर्लाबारी मोरङमा पहिलो प्रधानाध्यापक, त्यस्तै गरेर 2029 सालमा मोरङ र सप्तरीका जिल्ला माध्यमिक विद्यालयहरूको निरीक्षक रहेर सेवा गर्नुभयो। त्यस्तै गरेर 2032 सालमा जनता माध्यमिक विद्यालय बाहुनी मोरङका संस्थापक प्रधानाध्यापक हुनुभयो। त्यस्तै गरेर 2038 सालमा सुनपक्वा माध्यमिक विद्यालय मङ्गलबारे मोरङ, जहाँका हामी छात्रहरू हौँ, सुनपक्वा माध्यमिक विद्यालय मङ्गलबारे मोरङका पनि उहाँ संस्थापक प्रधानाध्यापक भई 2057 सालसम्म अविच्छिन्न सेवा गरी प्रधानाध्यापक पदबाट सेवानिवृत्त हुनुका साथै 2038 सालदेखि 2042 सालसम्म दमक बहुमुखी क्याम्पस र 2043 सालदेखि 2066 सालसम्म उर्लाबारी बहुमुखी क्याम्पस मोरङमा समेत अध्यापन सेवा गरी शिक्षा विकास एवं ज्ञानको ज्योति फैलाउन अनवरत क्रियाशील हुनुभएकोमा हार्दिक कृतज्ञताका साथ सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। सुनपक्वा माध्यमिक विद्यालय पूर्व विद्यार्थी समूह काठमाडौँ। प्रमुख अतिथि नयनराज पाण्डे, वरिष्ठ आख्यानकार, 2081 वैशाख 8 गते शनिबार शुभ। धन्यवाद।
आजका विशेष अतिथि प्रेमचन्द्र सापकोटाज्यू सम्मानित भइसक्नु भएको छ। उहाँको आशीर्वाद हामी सबैलाई लाग्नेछ, जीवन जीवन्तलाई पनि आशीर्वाद सधैँभरि रहनेछ। यसरी नै जीवन जीवन्तले अझै धेरै राम्रा राम्रा कृतिहरू लेख्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। डाक्टर अशोक थापालाई म यतापट्टि बस्न सुनपकुवा माध्यमिक विद्यालयका विद्यार्थीहरू आउनु भएको छ भन्ने मैले सूचना पाएको छु। तपाईँहरू एकैछिन स्टेजमा आइदिनु होला। 1-2 मिनटभन्दा हामीसँग टाइम छैन। तपाईँहरूले फोटो खिचेर यहाँबाट गइदिनुहुन्छ। त्यसपछि हामी परिसंवाद कार्यक्रमलाई अगाडि बढाउनेछौँ। चाँडोभन्दा चाँडो आइदिनु होला। आज विमोचित कृतिको बजार मूल्य 525 रहेको छ भने मलाई प्रकाशकले खुसुक्क कानमा आएर भन्नुभएको छ दुईटा किताबको मूल्य 700 बुझिहाल्नुभयो। 525मा दुईटा किताब 700। एकजना चाहिँ आफ्नो प्रिय अति नै नजिकको मान्छेलाई पनि उपहार दिनुपर्ने रे। जयराम तिमिल्सिना कता हुनुहुन्छ? यो सुन्दर कृतिको आवरण बनाउने जयराम तिमिल्सिनाजी हुनुहुन्छ। मलाई जानकारी भएअनुसार आजको मूल्य दुईटा किताबको 700 रहेको छ र त्यो अर्को दुईटा मध्येको एउटा चाहिँ आफ्नो प्रिय मान्छेलाई उपहार स्वरूप दिने रे र बाँकी रहेको पैसा चिया कफी खाजाको लागि पनि हुन्छ भनेर मलाई भन्नुभएको थियो।
अम्बिका,
मैले यो मेसेज कन्भे गरेको हुँ।
अम्बिका, तिमी पनि अगाडि जाऊ त।
कहाँ?
त्यहाँ जाऊ न, म खिचिदिन्छु यहाँबाट।
यो त सुनपकुवाको टोली हो, म जान्न।
हो र? अनि तिम्रो पनि टोली भएन र?
मेरो चाहिँ एउटा म जान्दैछु एकछिन।
जाने भए म खिचिदिन्छु कि अहिले।
त्यहीँ फोटो नि हुन्छ, भिडियो नि हुन्छ।
तिम्रो क्या, तिम्रो त्यो ग्याङमा जैनीर जाऊ न। जाऊ जाऊ, जैनी जाऊ त।
अहिले
अहिले तितर बितर भइसक्छ।
ल त नमस्ते, तिमी क्यामेराम्यान हुनुपर्छ नि। अब उनलाई दिए हुन्छ, क्यामेराम्यान बनाइदिए हुन्छ तपाईँको।
त्यही हो।
लु यो भिडियो रेगुलर खिच ल।
ल ल, भिडियो फोटो सबै खिच है।
कन्टिन्यू गर्दै ठिकै छ।
उतातिर गइरह।
म परिसंवाद कार्यक्रमलाई अगाडि बढाउँछु। आज हामी लेखक जीवन जीवन्तद्वारा लिखित चरैवेति उपन्यासको परिसंवाद कार्यक्रममा छौँ। यो कार्यक्रमको विमर्श कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म आख्यानकार नयनराज पाण्डेलाई हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि पनि हुनुहुन्छ यो विमर्श कार्यक्रमका अध्यक्ष। त्यसै गरी वक्ता सुमन वर्षाज्यूलाई म फेरि आसन ग्रहणको लागि अनुरोध गर्छु वक्ताको रूपमा। त्यस्तै गरी अर्का वक्ता डाक्टर अशोक थापालाई आसन ग्रहण।
नमस्ते नमस्ते।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन गर्दै म महेशजीको प्रश्नमा जान्छु। समालोचना र समीक्षा अनुसन्धान, वास्तवमा यो समालोचनाको अलिकति परिभाषा हामीले परिमार्जन गर्नुपर्छ कि जस्तो पनि लाग्छ।
अगाडि हिँड्नु ल।
हामी बढी समालोचक भन्दा पनि रिसर्चर अथवा शोध अनुसन्धानकर्ता नै हौँ। जस्तो मैले समालोचना गर्दाखेरि चाहिँ कुनै कृतिका राम्रा र नराम्रा पक्षहरू खोज्ने खुट्याउने कामहरू गरिन्छ, तर त्योभन्दा पनि बढी हामी अहिले सामाजिक, सांस्कृतिक, ऐतिहासिक आदि सन्दर्भहरू चाहिँ साहित्यिक रचनाहरूका माध्यमबाट खोज्ने काम गरिरहेका छौँ भनेदेखि हामी बढी खोज अनुसन्धान नै हौँ। र महेशजीको प्रश्नको उत्तरमा जाँदाखेरि हामी खोज अनुसन्धान पनि कुनै प्रश्न हुन्छ र त्यो प्रश्न आइसकेपछि प्रश्नको उत्तरका खोजीका लागि हामी खोज अनुसन्धान गर्छौँ। स्याउ खस्यो रुखमाथिबाट, किन खस्यो भन्ने प्रश्न सिर्जना भयो। त्यसपछि खोजी भयो अनि गुरुत्वाकर्षण सिद्धान्त पत्ता लाग्यो। यस्तै किसिमका प्रश्नहरू हुन्छन् अनुसन्धानमा पनि, र म यो आख्यानमा पनि त्यस्ता केही प्रश्नहरू मेरा मनमा सिर्जना भए र ती प्रश्नहरूको उत्तरको खोजीका क्रममा उपन्यासको संसारमा आइपुगेको हो।
प्रश्न भन्नुभयो, विश्वविद्यालयमा प्राध्यापनरत केही समालोचकहरू हुनुहुन्छ, उहाँहरू अथवा नेपाली साहित्यमा कविता लेख्दै गरेका केही कविहरू हुनुहुन्छ, लहरमा आएर कथा उपन्यास लेख्नु भएको छ, तर उहाँहरू पनि असफल हुनुभएको छ नि त, यो के हुन्छ?
वास्तवमा सफलता र असफलता भन्ने कुराको मापन पनि बडो यो अलिक विरोधाभासपूर्ण कुरा होला। तर पनि के हो भनेदेखि साहित्यिक रचना लहरका लागि भन्दा पनि कुनै एउटा प्रश्न अथवा चाहिँ जिज्ञासा र त्यो जिज्ञासाको समाधानका लागि गरियो भनेदेखि त्यो उपलब्धिपूर्ण हुन्छ र त्यो असफल पक्कै पनि भइँदैन होला भन्ने लाग्छ।
मुसुक्क हाँसेको फोटो ऊ आयो भिडियो।
र म पनि केही प्रश्नको समाधानका लागि, केही जिज्ञासाको समाधानको लागि नै आख्यान क्षेत्रमा आएको हुँ, न कि त्यो चर्चा कमाउनका लागि भन्ने होइन। र यसै पनि म अलि पछाडि नै बस्न रुचाउने मान्छे हुँ, त्यति धेरै अगाडि आउन रुचाउने मान्छे होइन।
तपाईँसँग म फेरि जोडिन्छु। डाक्टर अशोक थापा, नेपाली उपन्यास परम्परा रूपमतीदेखि आजसम्म आइपुग्दा यसका धेरै मोडहरू, आयामहरू, लेखकहरू थुप्रै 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 आउनुभयो होइन, र केही नयाँ आयामहरू पनि आएको हो र कति त वन विनाश मात्रै भएको पनि हो होइन।
मुसुक्क हाँस्दै हेरेको
तपाईँ विश्वविद्यालयमा समालोचना पढाउनुहुन्छ, एमफिल र मास्टर्स तहलाई पढाउनुहुन्छ र भर्खरै तपाईँले चरैवेति पढ्नुभयो होइन।
सरले। हजुर
मैले एउटा उपन्यासको मोड बताउँदै गर्दाखेरि रूपमतीदेखि चरैवेतीसम्म आइपुग्दाखेरि चरैवेतीको स्थान र यसको फरकपन के हुन्छ कि यो चरैवेति लेख्नका लागि मात्रै लेखिएको हो?
भरे फोटो खिच्देऊ रे यहाँ, फोटो खिच्देऊ रे क्या।
धन्यवाद महेशजी।
उहाँ छ क्यामेरा, मोबाइलदेखि उता बुवाको
यो सजिलो प्रश्न हो जस्तो त मलाई लागेन, तैपनि कुरा के हो भन्दाखेरि हिजोदेखि आजसम्म रुद्रराज पाण्डेको रूपमतीदेखि अहिले 80-81 सालसम्म आइपुग्दाखेरि उपन्यासको एउटा लामो परम्परा, एउटा ट्रेन्ड एउटा छ।
अगाडि छ सर, अगाडि अगाडि छ। ऊ यता कर्नरबाट जानु के, अगाडि छ क्या ठाउँ।
त्यसमा तपाईँले जिज्ञासा राख्नुभएको के फरक छ त भन्ने कुरा गर्नुभयो। हामीले चाहिँ यसलाई सापेक्षिक रूपमा हेर्नुपर्छ।
Thank you thank you.
एउटा कुरा, हिजोको समय आजको समय एउटै छैन, हिजोको समाज आजको समाज एउटै छैन, हिजोको प्रविधि आजको प्रविधि एउटै छैन।
आइपुगेँ म म्याम खै? ए ल आउनुभयो, खुसी लाग्यो सर।
अब रूपमतीमा पनि देवनागरीमा लेखेको हो, कदेखि ज्ञानै हो, चरैवेति नि कदेखि ज्ञान मात्रै हो, अरू केही पनि होइन भनेर हेर्नु चाहिँ हुँदैन।
अगाडि।
किन भन्दा अहिलेको समय लिएका छन्। उहाँले एकदम ठुलो चुनौती जोखिम मोलेर चाहिँ त्यो बाइबलको धर्मशास्त्रीय होइन समाजशास्त्रीय व्याख्या गरेर उहाँले चाहिँ भौतिकवादी व्याख्या गरेर जसरी आख्यानमा त्यो विषयवस्तु लिएर आउनुभयो, नेपाली उपन्यास परम्परामा यो नयाँ विषयवस्तु हो। यो तरिकाले प्रस्तुत गर्नु चाहिँ के हो त भन्दाखेरि एउटा जोखिम पनि हो, एउटा चुनौती पनि हो। त्यसो भएर चाहिँ हामीले रूपमतीदेखि अहिले 81 सालसम्म आइपुग्दाखेरि हामीले संरचनाबाट होइन, बसाइसराईको कथा त हामीले बसाइमा पढिसक्यौँ, मुलुक बाहिर पढिसक्यौँ, मुगलान पढिसक्यौँ, बसाइसराईको स्थितिको नवीन कन्टेन्ट केही पनि होइन। तर धार्मिक रूपमा र धार्मिक रूपान्तरणको जुन छ, धर्म परिवर्तनको जुन मुद्दा छ, त्यसको समाजशास्त्रीय व्याख्या गरिएको र त्योभन्दा महत्त्वपूर्ण कुरा बाइबलको भौतिक शास्त्रीय व्याख्या गरिएको उपन्यास यो पहिलो भएको कारणले हामीले चरैवेति उपन्यास पढ्नुपर्छ।
डाक्टर अशोक थापा, म पछि तपाईँसँग जोडिन्छु। सुमन वर्षा हुनुहुन्छ, म यता जान्छु, त्यसपछि तपाईँलाई बोल्न पनि सजिलो हुन्छ। धर्मान्तरणको कुरा आइसकेको छ, डाक्टर अशोकले गरिसक्नुभएको छ। सुमन म्याम, धर्मान्तरणको विषयमा लेखेका उपन्यास अथवा कुनै कृतिहरू विश्व साहित्यमा हेर्दाखेरि भेटिन्छन्। त्यसमा चिनुवा अचेबेको थिङ्स फल अपार्ट भन्ने उपन्यास नै छ, जसमा नाइजेरियामा भएको समाजमा कुइरेहरू गएर क्रिस्चियन धर्म लादेको प्रसङ्ग र त्यहाँ चाहिँ काटाकाट मारामार भएको प्रसङ्ग यो चिनुवा अचेबेको थिङ्स फल अपार्ट भन्ने उपन्यासमा छ। त्यस्तै गरी अर्को एउटा ड्रामा छ, ओले सोइङ्काको डेथ अफ अ हर्सम्यानमा पनि यो अफ्रिकन समाजमा धर्मान्तरणको विषयमा लेखिएको अर्को ड्रामा पनि छ। त्यस्तै गरी भारतमा भीष्म साहनीको तमस उपन्यासमा पनि यस्तै धर्मसँग सम्बन्धित भएर लेखिएको अर्को उपन्यास पनि छ यो। त्यस्तै हालसालै नेपालमा पनि 2080 सालमा मोहन श्रेष्ठ इस्पातले धर्मान्तरणको धन्दा भन्ने एउटा किताब निकालिसकेका छन्। अब यो चरैवेति मात्रै यो नयाँ भएन। मैले सुमन म्यामलाई यो प्रसङ्ग जोड्नुको आशय के हो भने यो साहित्य कृतिको अध्ययनपछि पात्र, विषयवस्तु र परिवेशको माध्यमबाट समाज चिन्न सकिन्छ भनिन्छ। सुमन म्यामले यो चरैवेति पढिसकिसकेपछि यो एउटा समान धर्मिता हुन्छ, त्यो पाउनुभयो, त्यसको बारेमा भनिदिनु तपाईँले।
हार्दिक धन्यवाद। आज लोकार्पण समारोह, यो चरैवेति को लोकार्पण समारोह भइरहेछ। त्यस समारोहको सभापति पेज टर्नरका अध्यक्ष आदरणीय भुवनहरि सिगदेलज्यू, प्रमुख अतिथि वरिष्ठ आख्यानकार आदरणीय नयनराज पाण्डेज्यू, आजका कृतिका लेखक आदरणीय समालोचक, प्रखर समालोचक भनौँ, अब आजदेखि आख्यानकार पनि हुनुभयो जीवन जीवन्तज्यू, आजका वक्ता कवि तथा समीक्षक आदरणीय अशोक थापाज्यू र यहाँ साहित्यलाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरै भेगको सर हुनुहुन्छ सुनपक्का माविका पूर्व प्रधानाध्यापक आदरणीय सर, उपस्थित सम्पूर्णलाई मेरो हार्दिक अभिवादन अभिनन्दन। अब कस्तो छ भन्दाखेरि यो चरैवेति उपन्यास यसरी आइरहेको छ। यो जीवन जीवन्त आफै पनि के हुनुहुन्छ त भन्दाखेरि खोज अनुसन्धान, साहित्यिक अनुसन्धानको साधना गरिरहेको प्रखर समालोचक हुनुहुन्छ उहाँ। र मैले बुझेअनुसार उहाँले चाहिँ उपन्यासमै विद्यावारिधि गर्नुभएको छ। अनि अब कसरी भन्दाखेरि उहाँले लेख्नुभएको यो उपन्यास आउनु यसरी हामी आम पाठकको माझ चाहिँ के हो त भन्दाखेरि हामी सबैको गर्वको विषय हो यो। किन भन्दाखेरि उहाँलाई उपन्यासका एलिमेन्ट्सहरू थाहा छ, उहाँलाई उपन्यासभित्र कस्ता कस्ता चाहिँ तत्त्वहरू आउनुपर्छ भन्ने कुरा सबै थाहा छ। त्यो सबै थाहा पाएपछि आएको उपन्यास हामी पाठकहरूले पढ्दाखेरि त्यो उपन्यासले वास्तवमा भन्ने हो भने एउटा एसेन्स दिन्छ। त्यो उपन्यासले भन्ने हो भने हामीलाई चाहिँ कुनै एउटा विद्यालय विश्वविद्यालयमा पढाइनु पर्ने खालको हुनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। र के हो त भन्दाखेरि यो चरैवेति चाहिँ कस्तो रहेछ भने एउटा ढुङ्गा पनि राखिराख्यो भने त्यसमा लेउ लाग्छ। त्यसैले त्यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि समुद्रको छालसँग बग्दै आउँदाखेरि निखारिएर त्यो चिल्लो हुन्छ नि, इन the same way त्यो चरैवेति पनि यसरी एउटा चिल्लो भएर आएको के हो त भन्दाखेरि छालसँग जुधेर समुद्रसँग जुधेर चिल्लो भएर आएको एउटा कृति हो भन्ने मलाई लाग्छ यो सबल कृति। त्यसैले मान्छे चाहिँ कहिले भन्दाखेरि निराशाले पनि अथवा सन्तुष्टले पनि एकै ठाउँमा बसिरहनु हुँदैन।
उठ्नुपर्छ सायद।
यहाँ धर्मका धेरै कुराहरू आए होइन।
उता
अब त्यसैले यो धर्मका कुराहरू यहाँनिर अब समधर्मिताका कुरा जस्तो अब यो चाहिँ अफ्रिकामा लेखिएको अनि त्यो चाहिँ अब चिनुवा एचेबेले लेखेको कुरासँग यो कतिको समानता आउँछ र त्यहाँ परिवर्तन हुँदाखेरि यहाँ चाहिँ यसले के परिवर्तन ल्याउँछ मान्छेमा भन्ने भन्दा पनि के छ त भन्दाखेरि यसमा चाहिँ त्यो
होइन, उता भन्नुभएको थियो साइडमा बस्ने रे अघि। नपर्ला। आएको छ है अब। अब चाहिँ
मान्छेको भेष आयो।
पुरातनवादी एउटा परम्परा, त्यसपछि आफूले मान्दै आएको धर्म, त्यो धर्ममा आस्था विश्वास गुमाइसकेपछि त्यो पात्रले अर्को धर्म अपनाएपछि त्यो उसले चाहिँ एउटा ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञानले चाहिँ उसलाई चाहिँ के लाग्छ त भन्दाखेरि ती सबै कुराहरू चाहिँ एउटा सामान्य लाग्छ।
उठ्नुपर्छ सायद, उठेर गर्न सजिलो हुन्छ, हुन्छ होइन? पछाडि हेर्नु न खालि।
त्यो कुरामा चाहिँ उसलाई चाहिँ अब अपर्याप्त जस्तो लाग्छ र फेरि एउटा सो ज्ञानको खोजीमा ऊ निस्किन्छ र यसरी चरैवेति बनेको छ भन्ने मलाई लाग्छ। र तपाईँले सोध्नुभएको दोस्रो प्रश्न चाहिँ के थियो भन्दाखेरि अब यहाँनिर चाहिँ कतिको यसको चाहिँ समसामयिकता अनि यसको चाहिँ अब परिवेश, यो म पनि पूर्वतिरै नै जन्मी हुर्की गरेको मान्छे, मैले चाहिँ यसको परिवेश म आफू नै त्यही पात्र सँगसँगै त्यही वरिपरि घुमिरहेको भन्ने मलाई लाग्छ।
पात्र
किनभने उहाँले यहाँ कतै लेख्नु पनि भएको छ पारिवारिक यथार्थलाई चाहिँ उहाँले अब एउटा कलात्मक शैलीमा चाहिँ यो के गर्नुभएको छ त आफ्नो बौद्धिकताको चाहिँ रस दिएर आफ्नो बौद्धिकताको सुन्दर शिल्पद्वारा चाहिँ यो एउटा कलात्मक बनाइएको उपन्यास मैले पढ्दै गर्दाखेरि त्यो म के अरे यो अब यो पढ्दै गर्दाखेरि रतुवा खोला होइन, त्योभन्दा अगाडि उहाँहरू चाहिँ चिसाङ खोला, यो मिग्लाजुङको चिसाङ खोला, पछि अब झरेर आउँदाखेरि अथवा मधेसमा झोडा फालेर बस्दाखेरि रतुवा खोला, चुलाचुली इलाम। हुन त हामी त्योभन्दा पनि मधेसमा बसेकोले गर्दाखेरि चुलाचुली त्यो इलामको चुलाचुलीलाई चाहिँ हामी मधेस त त्यति भन्दैनौँ, त्यही पनि केर्खा दमक भन्दै गर्दाखेरि त्यो चाहिँ आफै घुमेको परिवेश, आफ्नै परिवेशहरू, अनि त्यहाँ चाहिँ लिम्बूहरूको बस्ती, राईहरूको बस्ती, अनि किपटको भूमि व्यवस्था आदि इत्यादि यस्ता ठाउँहरू देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो उपन्यास को दुई चार पृष्ठ पढ्दा त मेरै कन्टेन्ट हो, मैले नै पढेको, मैले नै लेखेको कुरा नै हो भन्ने कुरा पनि मैले यसरी नै मलाई फिल हुँदै थियो। किनभने यो पूर्वको भाषा, अब त्यहाँ आएका आञ्चलिकताहरू सबै कुराले गर्दाखेरि। अनि तपाईँको पछिल्लो कुरा चाहिँ विचारको कुरा गरिराख्नु भएको थियो। यो विचार चाहिँ कस्तो छ भन्दाखेरि जब जब मान्छे एउटा मोड लिन्छ नि, जब जब मान्छेले एउटा आस्था गुमाउँछ, जब जब मान्छेले त्यो चाहिँ आफूले लिइरहेको विश्वास गुम्छ, अनि के हुन्छ त भन्दाखेरि त्यो मान्छे चाहिँ एकदमै ट्रमाबाट गुज्रिन्छ। आफ्नो भर्खर कलिला दुईटा छोरीहरूलाई गुमाउँदाखेरिको पीडा, त्यो ट्रमा एउटा म पात्रले सहन नसकेर के हुन्छ त भन्दाखेरि ऊ चाहिँ आफूले पूजा गरिरहेको देउतालाई उसले चाहिँ मान्न छोड्छ। त्यो देउतालाई मान्न छोडिसकेपछि चाहिँ अब त्यसपछि पनि त उसलाई दुःख त छ, बसाइसराई गरेको छ, बसाइ सर्दाखेरि कि उसलाई झोडा पारेर बस्नुपर्छ। त्यो अवस्थामा दुःख पर्दाखेरि कसलाई सम्झिने त भन्दाखेरि कोही त एउटा सम्झिने एउटा अनसिन फोर्स चाहियो। त्यो अनसिन फोर्स चाहिँ उसले चाहिँ कसैलाई सम्झेको अवस्था छ, तर परिस्थिति परिवेशले चाहिँ उहाँलाई त्यो के गरेको छ त भन्दाखेरि त्यो धर्ममा जबरजस्त छिराइएको छ। त्यहाँनिर चाहिँ उसले अब आफ्नो ज्ञानको होराइजन ठुलो पार्दै गर्दाखेरि त्यो धर्मप्रति पनि आफ्नो आस्था भत्किएको हो कि अथवा त्यसमा पनि अलिकति डगमगाएको हो कि भनेर फेरि त्यो दायराबाट पनि अर्को ज्ञानको खोजी गर्न निस्किन्छ। त्यो चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि म एउटा अङ्ग्रेजी साहित्यको विद्यार्थी भएकोले गर्दाखेरि ओडिसी ल्याएर मलाई यहाँ जोड्न मन लाग्यो।
मैले अघि प्रसङ्ग जोड्नुको खास मेरो उद्देश्य पनि त्यही हो। तपाईँ अङ्ग्रेजी साहित्यको विद्यार्थी, त्यसमै अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ र मैले त्यो प्रसङ्ग जोडेको हो।
ओडिसी चाहिँ जस्तो अब होमरको ओडिसीमा चाहिँ ओडिसियस भन्ने एउटा पात्र, जसलाई चाहिँ पछि टिएस एलियटले चाहिँ सरी के अरे अल्फ्रेड लर्ड टेनिसनले चाहिँ युलिसियस भन्ने एउटा आफ्नो कवितामा कसरी प्रस्तुत गर्नुभएको छ त्यो ओडिसियस पात्रलाई भन्दाखेरि उहाँले चाहिँ त्यो ट्रोजन वार 10 वर्ष युद्धमा आफू चाहिँ युद्ध गरेर फर्किसकेपछि अब हुन त ओडिसीको रियल हिरो चाहिँ आफ्नो घर आउन खोज्छ, टेलेमाचो आफ्नो छोरासँग भेट्न खोज्छ, तर त्यो अल्फ्रेड लर्ड टेनिसनले लेखेको युलिसियसमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ अब घरमा चाहिँ त्यही पुरानो श्रीमतीसँग, त्यही पुरानो चुला, त्यही आफ्ना पुराना परिवेश, पुराना साथीहरूसँग बसेर खिया लाग्नुभन्दा जसरी एउटा हतियार नचलाइकन बस्दाखेरि खिया लाग्छ, त्यसरी नै अब आफूलाई त्यसरी उसले आफूलाई बन्धक बनाएर राख्न चाहँदैन।
गएर एटेन्डेन्स गर न। गएर एटेन्डेन्स हेरिदिनु न, मलाई झ्याउ भइसक्यो कि। तपाईँ गर्नुहुन्छ? अँ, मलाई गर्छु। कता? रोकिनु रोकिनु रोकिनु, कता छ एटेन्डेन्स? पछाडितिर। आउनु।
ऊ चाहिँ ज्ञानको खोजीको लागि ऊ निरन्तर अगाडि बढ्न चाहन्छ र त्यो निरन्तर अगाडि बढ्ने क्रममा आफ्ना साथीहरू जसले चाहिँ उसलाई युद्धमा साथ दिएको थियो त्यो साथीहरूलाई लिएर ऊ जान चाहन्छ र आफ्नो मेरिनरहरूलाई अथवा सेलरहरूलाई भन्छ, तिमीले चाहिँ नाउँ ठिक पारिदेऊ, हामी चाहिँ अनन्तताको यात्रामा छौँ, जहाँ चाहिँ हामी के छ त भन्दाखेरि हाम्रो शरीर पो अहिले बुढो भयो त, तर हामी के छौँ त भन्दाखेरि ज्ञानका भोका छौँ, हामी त्यो ज्ञानको खोजीमा निरन्तर अघि बढ्छौँ भनेर ऊ ज्ञानको खोजीमा अगाडि बढेको छ, ऊ अनन्तताको यात्रामा लागेको छ। त्यस्तै मलाई यो चरैवेतीको म पात्र पनि अनन्तताको यात्रामा गएको एउटा पात्र हो भन्ने मेरो बुझाइरहेको छ।
सुमन वर्षासँग म फेरि जोडिन्छु। जीवन जीवन्त, म फेरि समालोचनाको कुरा र फेरि साहित्य सिर्जनाको कुरा जोड्छु। तपाईँ समालोचक, फेरि समालोचक भने मैले, तपाईँ समालोचना लेख्दै गरेको मान्छे साहित्यमा आउँदाखेरि, उपन्यास लेख्दाखेरि तपाईँले समालोचनामा उठाउन नसकेको फाइदा उपन्यासबाट कहाँ कहाँबाट कसरी कसरी उठाइँदो रहेछ? तपाईँले उपन्यास लेख्दाखेरि के के फाइदा उठाउनुभयो?
अब महेशजी, हामीले एउटा के गर्नु परेको छ भने कवितालाई कविताका रूपमा मात्रै हामीले बुझ्नु भएन। उपन्यास केवल उपन्यास मात्र होइन। अब यो उपन्यास साहित्य कृतिहरू भनेको यो समयको दस्तावेज हो, कुनै एउटा समयको दस्तावेज हो र त्यो दस्तावेज हो भनेदेखि त्यस समयको यथार्थ एउटा आउनु पर्यो।
मलाई पनि के थाहा त।
र अर्को कुरा, यस्ता खालका साहित्यिक कृतिहरूले त्यो समयका समस्याहरूको कुनै खालको समाधान पनि खोजिरहनु पर्यो।
एकछिन सोध्नै पाइहाल्छु त। एकछिन हजुरले गर्नुभयो भनेर सोध्ने त हो, अनि कोही बेला गएर गराउने सर। खै त लिस्ट चाहिँ खै त?
कम्तीमा सही ढङ्गले विश्लेषण गरेर समाधान खोज्नु पर्यो, कुनै प्रश्नमा केन्द्रित हुनु पर्यो भन्ने नै मेरो जोड हो।
उतातिर। तिमी ल्याइदेऊ न उसलाई त्यो आएको। आउने यो सानो।
म फेरि जोडिन्छु डाक्टर अशोक। अर्को प्रश्न तपाईँलाई, यो चरैवेति उपन्यासको विश्व दृष्टि के हो र यो उपन्यासमा जीवन जीवन्त कति सृजना शक्ति लिएका छन् र कति पर्सेन्ट चाहिँ समालोचकीय उनले छाप छोडेका छन्? दुईटा कुरा जोडेँ मैले। एउटा यसको विश्वदृष्टि कति पर्सेन्ट चाहिँ उपन्यासकार र कति पर्सेन्ट चाहिँ समालोचक कुरा छ यसमा। तपाईँले कुनै धप नमानिकन भनिदिनुहुन्छ।
आज क्षितिजले एकदमै कडा कडा प्रश्न हाल्नु भएको छ। यो उपन्यासमा विश्वदृष्टि पहिल्याउने भन्ने कुरा धेरै नै जटिल। यसले उपन्यासकारको मात्रै परीक्षा लिँदैन, पाठकको पनि यसले परीक्षा लिन्छ। तर सजिलो के छ भन्दाखेरि चरैवेतीको शास्त्रीय व्याख्या गरेको भए हामी यसको टिका गर्न मुस्किल पर्ने थियो। तर जीवन्तले चाहिँ चरैवेतीको सामाजिक व्याख्या गरेको हुनाले हामीलाई सजिलो छ। चरैवेतीको शास्त्रीय व्याख्या गरेर तपाईँले यो प्रश्न सोधेको भए म चाहिँ यो प्रश्नलाई पास भनिदिन्थेँ, म व्याख्या गर्ने थिइनँ।
म समाजशास्त्रको विद्यार्थी पनि हो।
समाजशास्त्रीय व्याख्याबाट उहाँले हेर्दाखेरि अहिले सुमनजीले थोरै जोड्नुभयो, त्यहीँनिर म जोड्न चाहेँ। कुनै यन्त्रलाई नचलाइराख्यो भने खिया लाग्दो रहेछ भन्नुभयो नि उहाँले। चरैवेतीको विश्वदृष्टि यहीँबाट जोडिन्छ। यो संसार सबै, यो सबै जगत चाहिँ गतिशीलै छ भनिएको छ, केही पनि चिज स्थिर छैन। हिन्दीमा चल्दै रहो भने जस्तो चलिराखेको छ, चलिराखेको छ, दुःख छ, भत्कोस छ, विभिन्न अभावहरू छन्, लडेको छ, धुलोमा पल्टेको छ, फेरि पनि उठ्नको विकल्प छैन। त्यसो भएर चरैवेतीले के भनिरहेको छ भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ मान्छे गतिशील छ, यो चराचर जगत पनि गतिशील छ, कुनै पनि चिज स्थिर छैन। यो भित्र सम्झौता गरेर पज भएर, सेटिस्फाई भएर, सन्तुष्ट भएर बस्ने परिस्थिति पनि छैन। विभिन्न परिस्थितिसँग जुझ्दै जुझ्दै, लड्दै फेरि उठ्दै, लड्दै फेरि उठ्दै, चरैवेति चरैवेति भन्दै विभिन्न ठाउँबाट जुनसुकै ठाउँमा गए पनि फेरि पनि धुलोमा पल्टेर उठेर अगाडि बढ्नु, साइकल जस्तो। साइकल यतिकै छोडिदिनु पल्टिन्छ, चलायो भने साइकलले गतिशीलता लिन्छ। यो उपन्यासको जीवन दृष्टि भनेको के हो भन्दाखेरि जीवनमा अभाव छ, समस्या छ, भत्कोस छ, पीडा छ, अभाव छ, मोहभङ्ग छ, तैपनि उठेर अगाडि हिँड्नुको विकल्प छैन। यो उपन्यासले दिन खोजेको मेरो फाइन्डिङमा के हो भन्दाखेरि यसले दिन खोजेको चाहिँ विश्वदृष्टि र यसले दिन खोजेको चाहिँ त्यो एउटा अन्तिम मोटिभ्स यसको के देखिन्छ त भन्दा चल्दै रहो, समस्या छ चल्दै रहो, फेरि पनि चल, स्थिर भएर बसेको हुँदैन। तिमी साइकल जसरी पल्टिन्छ, जसरी खिया लाग्छ भन्नुभएको थियो उहाँले, तिमी जम्नेछौ, धुलो टकटकाएनौ भने तिमी जम्नेछौ, तिम्रो जीवन गतिशील हुने छैन, चल्दै राख, गतिशील भइराख भन्ने कुरा चाहिँ मैले चाहिँ मेरो फर्स्ट सेकेन्ड रिडिङमा मैले थाहा पाएको कुरा यति हो। दोस्रो प्रश्न छ समालोचना कति पर्सेन्ट छ, सिर्जना कति पर्सेन्ट चाहिँ बहुत जटिल प्रश्न हो र ठ्याक्कै यति पर्सेन्ट भनेर ठ्याक्कै 2 + 2 जस्तो छुट्याउन सकिँदैन पनि होला।
अर्को एउटा खुलस्त कुरा पनि के हो भने उहाँले विद्यावारिधि गर्दाखेरि नेपाली उपन्यासमा अधिआख्यान गर्नुभएको छ होइन। कृति मैले पनि पढेँ, प्राय सबैले पढिसक्नु भएको छ। कृति केही समय अगाडि नै आइसकेको, लोकार्पण आज भएको हो। तपाईँ विश्वविद्यालयको एउटा गतिलो समालोचक भन्छु म होइन, त्यसलाई हेर्दाखेरि तटस्थ भएर हेर्दाखेरि भन्ने प्रश्न जोड्न खोजेको मैले, कति पर्सेन्ट समालोचक र कति पर्सेन्ट चाहिँ सिर्जना छ त यसमा?
यसमा यति चाहिँ भन्न सकिन्छ, आख्यान लेखन सिर्जनालाई ठाउँ ठाउँमा चाहिँ समालोचकले ऐठन चाहिँ गरेकै छ, त्यो चाहिँ गरेकै छ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि लेख्दै जानुहुन्छ, लेख्दै जानुहुन्छ, पृष्ठ 63मा पुगेपछि वास्तवमा कान्छा काका विद्वेषको बिउ धेरै पुरानो थियो। बुबाले देउता फ्याँक्नु त उहाँको लागि लामो समयदेखि दमित कुण्ठाको कोको न्यु मात्र थियो। त्यसको इतिहास नकोट्याई उहाँलाई विद्वेषले चिर्न सकिँदैन। बिच बिचमा उहाँ चाहिँ न्यारेसनले भन्दै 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 जानुहुन्छ, यो कुरा भनिन भने उपन्यास पुरा हुँदैन भन्नुहुन्छ उहाँले। त्यो समालोचक घुसपेट गरेको, त्यो समालोचक त्यहाँनिर घुसपेट नगरेको भए पनि हुन्थ्यो। पात्रले स्वतः रूपमा चाहिँ न्यारेसन गर्दै गर्दै गएको भए मजा आउँथ्यो। तपाईँ बढी चाहिँ ओभरल्याप गरेर समालोचकले ठाउँ ठाउँ चाहिँ मैले थुप्रै दृष्टान्तहरू टिपेको छु। त्यहाँ चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि त्यो एक खालको समालोचकले चाहिँ यसलाई सही तरिकाले लानुपर्छ भनेर चाहिँ जुन ट्र्याकमा हिँडाउन खोज्नु भएको छ, झन् प्रत्युत्पादक भएको छ।
छोडिदिनुहोस्, कथालाई बग्न दिनुहोस्, तपाईँ केही पनि नबोल्नुहोस्, जस्ट सोइङ, तपाईँले देखाइदिनुहोस्।
पात्र आफै बोल्ने हो।
तर बिचमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा यो चाहिँ उपन्यास पुरा हुन्थ्यो कि हुन्थेन, उहाँ बिचमा बोल्न आवश्यकै छैन। एक ठाउँमा त भन्नुभएको छ यसको चाहिँ वृत्ति, यसको लेखकत्व चाहिँ बाबालाई दिन पाए नै हुन्थ्यो भन्नुहुन्छ, त्यो आवश्यक थिएन। बिच बिचमा चाहिँ समालोचक चाहिँ भूमिकाकार जस्तो भएर चाहिँ भित्रभित्र प्रवेश गरेको छ। यो कथा हो, यो चाहिँ बाबाको डायरी हो, यो धार्मिक कुरा हो भन्ने कुरा त शीर्षकले कथाले भन्दै गएको छ। उपन्यासकारको रूपमा नभएर समालोचक भएर बेला बेला अवरोध गरेको छ कि यसबाट आउने पारिश्रमिक मैले बुवालाई दिइनँ भने यो पुरा हुँदैन, त्यो त स्वतै थाहा छ त। बुवाको डायरी तपाईँ भनिरहनु भएको छ भने समालोचक त्यहाँ बिचमा उभिएर भन्नुपर्ने कुनै जरुरी थिएन। बेला बेलामा थुप्रै ठाउँमा मैले टिपोट पनि गरेको छु, पृष्ठ 73मा पनि छ, 81मा नि छ, 86मा पनि छ। त्यसो भएर यो फेरि के हुन्छ भन्दाखेरि मैले उहाँलाई आरोप गरेको होइन, लेख्दाखेरि त्यस्तो हुँदो रहेछ। हामीले के चाहिँ गल्ती गर्दा रहेछौँ भन्दाखेरि एकदम अनुभवी आख्यानकारले आफूलाई चाहिँ सुरक्षित अवतरण गर्दो रहेछ, भर्खर प्रवेश गरेकोले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि विषयवस्तु त्यो पात्रको स्तर अनुसार उसले त्यो भाषा बोलायो कि बोलाएन थाहै पाउँदो रहेछ, अब्जर्भेसन पुग्दो रहेनछ। पात्र एउटा उभ्याएको छ, त्यसको जनजीवन के हो, सांस्कृतिक आर्थिक पृष्ठभूमि के हो, उमेर के हो, पढाइ के हो भन्ने कुरा चाहिँ आख्यानकारले भुल्दो रहेछ। भुलेपछि के हुन्छ त भन्दाखेरि आख्यानकार धमाधम बोल्छ, त्यति बेला उसले पात्रको स्तर पनि बिर्सिन्छ, आर्थिक अवस्था नि बिर्सिन्छ, शैक्षिक अवस्था नि बिर्सिन्छ र अब्जर्भेसनबाट ऊ चाहिँ बहकिँदो रहेछ। ठाउँ ठाउँ जीवन जीवन्त बहकिनु भएको छ। मैले लेख्दाखेरि सन्तापको धुनमा चाहिँ 80 वर्षको आमाको कथा लेखेको, जम्मै प्राध्यापकको भाषा स्वयं स्वयं छिरेको छ। त्यो हामीले गल्ती गर्दा रहेछ। अब आउँदा हामी सचेत हुन पर्ने ठाउँ है, तपाईँले सोधेको प्रश्नमा समालोचकले फाइदा उठाउनु पर्ने ठाउँमा झन् हाम्रो के भइरहेछ त, उल्टो भइरहेको छ।
बेफाइदा भइरहेछ।
थुप्रै ठाउँमा चाहिँ चरैवेतीमा चाहिँ समालोचकले ऐठन गरेकै छ। कुन कुन पेजमा गरेको छ भन्यो भने म जीवन जीवन्तलाई भरे भनिदिनेछु।
डाक्टर अच्छा, डाक्टर अशोकसँग म फेरि अन्तिममा अर्को प्रश्नसँग जोडिन्छु। सुमन बसा, एउटा प्रसङ्ग जोडौँ, पश्चिमा र पूर्वीय उपन्यास लेखनको एप्रोच कस्तो छ र पश्चिमा र पूर्वीय उपन्यासको फरकपन र त्यसको भनौँ न समरूपले समानता के होला? जस्तो चरैवेति उपन्यासलाई नै केन्द्रमा राखेर हेर्दाखेरि पूर्वीय र पश्चिमा एउटा थ्योरीलाई हेर्दाखेरि कस्तो भेट्नुभयो तपाईँले?
धन्यवाद प्रश्नका लागि। अब अहिले आएर कस्तो छ भन्दाखेरि वेस्टर्न तपाईँको ट्रेन्ड पनि मेन स्ट्रिमलाई छोडिसकेको छ।
हजुर।
हुँदाहुँदै पहिलाको कन्भेन्सनल ट्रेन्डबाट अब आएर एक्सपेरिमेन्टल होइन, अब म्याजिक रियालिजम आएछ, सर रियालिजम आएछ, हाइब्रिड फिक्सनहरू आएछ, सोसल जस्टिसका कुराहरू आएछ, इको फिक्सनहरू भनिरहेछ, अटोबायोग्राफिकल फिक्सनदेखि लिएर अब अहिले त आएर यो नेट इन्टरनेटको प्रयोगहरू बढिरहेकोले गर्दाखेरि साइबर पङ्क फिक्सनहरू पनि आइरहेको छ। त्यस्तै गरी अब यो चाहिँ डाइभर्सिफाइड र सोसल इन्क्लुजनको कुराहरू गरेकोले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ अब सेक्सिजमको कुराहरू आउँछ, रेसिजमको कुराहरू आउँछ होइन, अनि त्यसपछि अब मेन्टल हेल्थ इस्युजका कुराहरू आउँछ, पर्सनल डेभलपमेन्टका कुराहरू आउँछ। अनि हुँदाहुँदै अब यो चाहिँ सेकेन्ड वर्ल्ड वार पछि त झन् पोस्ट मोडर्निजमको चाहिँ ट्रेन्डहरू आइरहेको छ होइन, वेस्टर्नको कुराहरू गर्दाखेरि। अब यसका थुप्रैहरू उदाहरणहरू दिँदै गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँको चाहिँ यो एक्सपेरिमेन्टल उपन्यास चाहिँ यो मार्गरेट एटवुडको ह्याप्पी इन्डिङकै कुरा गर्नु, अब यसरी कुरा गर्दाखेरि त धेरै नै कुराहरू हुन्छ। तपाईँले अब 100 इयर्स अफ सोलिट्युडको कुरा सुन्नै भएको होला, ग्याब्रियल मार्केजको कुराहरू जुन चाहिँ ब्ल्याक रियालिजम, त्यो नेपालमा पनि ट्रेन्डहरू अहिले आइरहेको छ, सर रियालिजम, ब्ल्याक रियालिजम। अब नयनराज पाण्डे दाजु नै यहाँ हुनुहुन्छ होइन, अब कुमार नगरकोटी दाईहरू नै हुनुहुन्छ। त्यो ट्रेन्डलाई आएर यहाँनिर उहाँहरूले पनि घुसाइराख्नु भएको छ अथवा त्यो ट्रेन्डलाई उहाँहरूले पनि फलो गरिराख्नु भएको छ। अहिले चाहिँ आएर मेन स्ट्रिमको ट्रेन्डहरू चाहिँ अलिअलि अलिअलि छुट्दै गइरहेको छ है।
म पानी भर्न जान्छु ल। Sorry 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 sorry.
र मैले यतिखेर चरैवेति उपन्यासलाई चाहिँ कहाँनिर राख्छु भन्दाखेरि पोस्ट मोडर्निजम फिक्सनको रूपमा म यसलाई हेर्छु।
गएँ है, अगाडिबाटै गएँ है, पानी ढल्छ कि।
किन भन्नुहुन्छ भन्दाखेरि एउटा पात्र, म पात्र जुन आफूले मानिराखेको धर्मलाई त्यागेर अर्को धर्म अपनाउँछ, किनभने त्यो धर्मप्रति उहाँको विश्वास हराउँछ र उहाँको त्यो यो एउटा हुन्छ नि, यो नलेजको दायरा बढाउँदै लगेर उहाँले चाहिँ के के पढ्नुहुन्छ भन्दाखेरि कोपर्निकस पढ्नुहुन्छ, त्यसपछि त्यहाँ न्युटन पढ्नुहुन्छ, त्यसपछि विश्वको इतिहास पढ्नुहुन्छ होइन, ग्यालिलियोका कुराहरू पढ्नुहुन्छ, साइन्स विज्ञानको सबै कुराहरू पढिसकेपछि उहाँको त्यो नलेजको हराइजन एकदमै वाइड हुन्छ र त्यो नलेजको हराइजन यति धेरै वाइड हुन्छ कि उहाँले अब एनालाइसिस गर्न थाल्नुहुन्छ, हरेक कुराहरू, धर्मका कुराहरूलाई एनालाइसिस गर्नुहुन्छ, त्यहाँ कम्पेयर गर्नुहुन्छ।
हजुर धन्यवाद है।
कम्पेयर गर्ने कुरामा चाहिँ के भन्दाखेरि यो धर्म पनि ठिक होइन रहेछ, म यहाँबाट पनि स्केप हुन्छु र म अर्को मेरो आफ्नो धर्म अपनाउँछु भनेर उहाँ त्यो आफ्नो जुन एउटा धार छ त्यो धारबाट फरक धर्म, उहाँको चाहिँ बुवा बितिसकेपछि एउटा आफ्नो कन्भेन्सनल धर्मलाई चाहिँ उहाँले त्यागेर, आफ्नो ट्रेडिसनल धर्मलाई त्यागेर अर्को धर्म अपनाइसकेपछि बुवा बितिसक्नु भएपछि उहाँ बुवाको क्रियाकर्म गर्नका लागि जानु भइन्जेलसम्म चाहिँ उहाँ त्यो पोस्ट मोडर्निजम फिलोसफीमा जानुहुन्न, त्यहाँ पोस्ट मोडर्निजमले उहाँलाई छुँदैन त्यतिखेरसम्म होइन।
यतैबाट लैजाउँ। ए पानी लैजाउँ है, आधा आधा रहेछ। उता पानी चाहियो नि, यता लैजाउँ।
त्यसपछि पनि त्यो धर्मलाई पनि त्यागेर उहाँले अनि फेरि आफ्नो स्वधर्म अथवा म आफ्नो स्वयंको धर्म चाहिँ अब अथवा स्वयंको ज्ञानको खोजीमा म निरन्तर अगाडि बढ्छु भन्दै गर्दाखेरि उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि मैले मेरो विश्लेषणमा चाहिँ त्यो पोस्ट मोडर्निजम पार्ट हो, त्यहाँ पोस्ट मोडर्निजम इलिमेन्ट्स मैले भेट्टाएको भन्ने मैले बुझेको छु यो उपन्यासमा।
सुमन प्रसादसँग म फेरि अन्तिममा जोडिन्छु। डाक्टर जीवन जीवन्त, तपाईँ कठघरामा हुनुहुन्छ, तपाईँ डर त लागेको छैन, एकदम सहज फिल गर्नुभयो।
एकदम रमाइलो भइरहेछ।
तपाईँ आजबाट भनौँ न तपाईँको कृति सार्वजनिक भइसकेपछि यो समाजको हुन्छ होइन, तपाईँको मात्रै कुण्ठा रहेन। तपाईँले यो धर्मकै विषय कि धर्मान्तरणकै विषय किन रोज्नुभयो होइन? धर्मनिरपेक्षको कुरा छ होइन, र यसमा केही तपाईँलाई संशय पनि भयो होला, त्यहाँ लेखेको छ ब्यानरमा पनि, प्रश्न र संशय सिर्जना भएपछि सुरु हुन्छ। हिन्दू धर्म क्रिस्चियन धर्मका कुरा भए यो विषय बाबुले एकछिन, अम्बिका म्याम बाबुलाई एकछिन राखिदिनु, सरले फेरि बोल्नलाई उहाँलाई अप्ठ्यारो पर्ला।
आन्टीलाई देऊ अघि पानी माग्नु भएको थियो कि
मैले भन्दैछु धर्मको विषय नै किन रोज्नुभयो, यसको केही पृष्ठभूमि छ?
पक्कै पनि यो अलिक गम्भीर विषय पनि हो र यो हामीले उठाउनै पर्ने विषय भन्ने पनि मलाई लाग्यो। यसमा एक दुईवटा कुरा छ। अघिदेखि मैले प्रश्नको कुरा गरिरहेको छु। मेरा केही व्यक्तिगत पारिवारिक जिन्दगीसँग जोडिएका प्रश्नहरू र अहिलेको सामाजिक राजनीतिक सन्दर्भसँग जोडिएका सन्दर्भहरू।
यसो हेरेपछि आऊ होला ल,
त्यसमा मेरो हजुरबुवाको अघि म्यामले भनिसक्नुभयो, यसमा केही पारिवारिक कथाहरू पनि छन्, पक्कै पनि केही छन् त्यस्ता।
यसो हेरेपछि आऊ भनिहाल है।
त्यस सन्दर्भमा मेरा हजुरबुवा क्रिस्चियन हुनुहुन्थ्यो, तर क्रिस्चियन भए पनि उहाँ दसैँमा हामीलाई टिका लगाइदिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो र हामी केटाकेटी हुँदाखेरि हामीसँग देउसी पनि खेल्नुहुन्थ्यो। त्यतिखेर मलाई त्यो स्वाभाविक लाग्थ्यो, केही मैले त्यसरी सोचेको थिइनँ। तर जब पछि म बुझ्ने भएँ, इसाईहरूको व्यवहारहरू मैले केही थाहा पाएँ, आखिर धर्म परिवर्तन गरिसकेपछि त दसैँसँग त उनीहरूको त केही सम्बन्धै हुँदैन रहेछ र त्यो दसैँबाट अत्यन्तै भाग्न खोज्दो रहेछ। तर हाम्रो हजुरबाले किन त्यसरी टिका लगाइदिनु भएछ, किन दसैँमा तिहारमा देउसी खेल्नु भयो त? यो एउटा जिज्ञासा एकदम मेरो मनमा रहिरहन्थ्यो। अनि अर्को कुरा, जब उहाँको अन्तिम अन्तिम समय आयो, त्यहाँ सोधियो, कसैले सोधे, बा तपाईँ त क्रिस्चियन, तपाईँका छोराछोरीहरू क्रिस्चियन हुनुहुन्न। फेरि के हो भनेदेखि उहाँ आफू मात्रै क्रिस्चियन हुनुभयो, न हजुरआमालाई क्रिस्चियन बनाउनु भयो न बुवा काकाहरूलाई। मेरो फुपू चाहिँ उहाँ आफै रहर गरेर पास्टर हुनुभयो, मेरो फुपाजुहरू पनि पास्टर हुनुहुन्छ, मेरा धेरै आफन्तहरू क्रिस्चियन हुनुहुन्छ है फेरि। अनि अन्तिममा सोधियो, त्यहाँ कसैले सोधे, तपाईँको अन्त्यपछि चाहिँ के गर्ने त शरीर, क्रिस्चियन धर्म अनुसार त्यसलाई चिहान बनाएर राख्ने कि जलाउने भन्दाखेरि उहाँले जे गरे पनि हुन्छ, म मरिसकेपछि मेरोमा आत्मा परमात्मामा गइहाल्छ, यो मुढो शरीरको केही काम छैन, यसलाई जे गरे पनि हुन्छ। आखिर हजुरबुवा साँच्चीकै त्यति धेरै चाहिँ लगाव थियो धर्मप्रति, इसाई धर्मप्रति भने आफ्नो शरीरलाई किन जे गरे पनि हुन्छ, हिन्दू धर्मअनुसार जलाए पनि हुन्छ किन भन्नुभयो? यो प्रश्न सधैँ मेरो मनमा रहिरहन्थ्यो। र अर्को कुरा, जब करिब यो एक डेढ दशकदेखि हामी हाम्रो जातीय पहिचान, हाम्रो अस्तित्व, हाम्रो भाषाको कुराहरू गरिरहन्छौँ, यस सन्दर्भमा सबैभन्दा बढी चाहिँ पहिचान हराएको भनेर हाम्रो पहिचानको चाहिँ मुद्दा अगाडि बढाइएको अवस्था भनेको आदिवासी जनजातिहरू मार्फत नै हो।
यता यता बाबातिर।
र आदिवासी जनजातिहरूको साँच्चीकै केही सय वर्षदेखिको राजनीतिक चाहिँ त्यो चाहिँ कारणले गर्दाखेरि अस्तित्व सङ्कटमा परेको देखिएकै पनि हो। तर म आफै राई लिम्बू गाउँको मान्छे, त्यहाँ सबै जात जातिहरू छन्, छेत्री बाहुन पनि छन्, राई लिम्बू पनि छन्, अन्य जातिहरू पनि छन्, हामी नेवारहरू पनि छौँ। तर त्यहाँ हामी साकेला पनि नाच्थ्यौँ, हामी बालन पनि नाच्थ्यौँ, धान पनि नाच्थ्यौँ, सबै कुरा हुन्थ्यो। तर केही यस्ता ठाउँहरू देखेको छु मैले, ती ठाउँहरू पुरै आदिवासी जनजातिहरूको मात्रै बस्ती छ र उनीहरू सबै क्रिस्चियन छन्। त्यहाँनिर न साकेला नाचिन्छ, न त्यहाँ चाहिँ पारुहाङको कुरा हुन्छ, न सुम्नीमा त्यहाँनिर पूजा गरिन्छ, न त्यहाँ हेप्चा कुखुरालाई चाहिँ त्यहाँ मानिन्छ, न त्यहाँनिर धान नाचिन्छ। भनेपछि आज हामी सङ्कट, पहिचानको सङ्कटको कुरा गर्दैछौँ भने हामी कसका विरुद्धमा चाहिँ हामीले कुरा गर्दैछौँ त? के त्यो पक्षलाई हामीले हेरेका छौँ कि छैनौँ? र यो चाहिँ हामीले धर्म परिवर्तनको आँकडा हेर्ने हो भनेदेखि यस्तो चाहिँ नाटकीय ढङ्गले चाहिँ उकालो लाग्दै गरेको अवस्था छ। र मैले थुप्रै साथीहरूलाई यस्ताखेरि धर्म परिवर्तन गरेकाहरूसँग नजिकबाट सहकार्य गरेको छु। उहाँहरूसँग कुरा गर्दाखेरि बाइबल वास्तवमा अथवा त्यो धर्मग्रन्थ बुझेर भन्दा पनि अन्य कारणले गर्दाखेरि त्यसरी धर्म परिवर्तन भएको कुरा मैले थाहा पाएको छु र त्यो यथार्थलाई उपन्यासमा राखेँ। र अर्को एउटा सन्दर्भ जोडिहाल्छु म। मैले पथरीमा हुँदाखेरि सुमन दिदीलाई पनि थाहा छ, त्यहाँ एउटा भुपु सैनिकहरूले चलाएको स्कुल छ र त्यो स्कुलमा निकै लामो समयसम्म यता नागाल्यान्डका त्यो नागाहरूको एउटा परिवारै आएर त्यो स्कुल सञ्चालन गरेका थिए र उनीहरूसँग मैले सहकार्य गरेको थिएँ। र ती नागाहरू सबै चाहिँ क्रिस्चियन धर्म मान्थे। अनि त्यसपछि उनीहरूसँग मैले सहकार्य गर्दै जाँदाखेरि पछि अन्य ढङ्गले मैले थाहा पाएँ, वास्तवमा त्यहाँ नागाल्यान्डका नागाहरू भनेका हाम्रा किराँतहरूसँग धेरै नजिकका रहेछन्, उनीहरूका संस्कारहरू आदिम संस्कारहरू मिल्दा रहेछन्। अनि त्यसपछि उनीहरूलाई मैले सोधेका थिएँ, तपाईँहरूका पुर्खाहरू त अर्कै धर्म मान्थे, अहिले तपाईँहरू त यसरी अर्कै धर्म मान्नुहुन्छ, के हो यो भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, they were savage, उनीहरू चाहिँ असभ्य थिए, and now we are civilized भन्थे कि। उनीहरू आफूलाई चाहिँ सभ्य भन्थे कि, र आफ्ना पुर्खाको धर्म मान्नेहरूलाई चाहिँ उनीहरूको बुझाइमा असभ्य थिए। र आज हामी जुन ठाउँमा जुन संस्कारमा हामी हुर्किएका छौँ, यो संस्कारलाई हामीले जोगाउन सकियो भने त्यो छोराछोरीको नि सम्पत्ति हुने रहेछ। तर त्यो कुरा आज हामीले जोगाउन सकेनौँ भनेदेखि भोलि अर्को पुस्ता अर्को पुस्तामा आइपुग्दाखेरि हामी पनि असभ्य हुने रहेछौँ भन्ने कुरा डर मलाई लाग्यो र त्यही सन्दर्भमा खोजी गर्दै जाँदाखेरि मैले त्यसको केही पठन गरेको छु। तर वास्तवमा न यताका परम्परागत धर्मशास्त्रहरू पूर्ण रहेछन् न उताका। वास्तवमा के हो भने हजारौँ वर्ष अगाडि निर्माण गरिएको कुनै एउटा ज्ञान सधैँभरि सत्य नहुँदो रहेछ, समय सन्दर्भअनुसार नयाँ सत्यको खोजी गरिरहनु पर्दो रहेछ भन्ने ढङ्गले यो उपन्यास सिर्जना भएको छ।
जीवन्त सर, तपाईँसँग पछि जोडेको छु म। यो पेज नम्बर 142 मा लेखेको छ डाक्टर अशोक, के छ भने एउटा देउसीको प्रसङ्ग छ। हामी त देउसी खेल्दाखेरि झिलिमिली झिलिमिली देउसी रे, बन बन भाइ हो देउसी रे भन्दै खेलेको। यो उपन्यास पढ्दै गर्दा मलाई पनि लाग्यो, ए झिलिमिली झिली भनेको छ परमेश्वर, ए के को झिलिमिली परमेश्वर, ए फुलको झिलिमिली परमेश्वर। यसको पृष्ठभूमि जीवन जीवन्तले भनिसक्नु भएको छ। डाक्टर अशोकलाई म अब अन्तिम प्रश्नै भन्छु। एउटा प्रश्न हामी प्रसङ्गवश आउँछ, त्यस पछाडि अन्तिममा आफ्नो कुरा राखेर जान्छौँ र नयनराज पाण्डे दाइले सुनिरहनु भएको कुरा सुन्छौँ हामी। चरैवेति उपन्यासको बारेमा धेरै कुरा भइसकेको छ। अब एउटा कृति ल्याउँदाखेरि लेखकले होइन, त्यसमा कमजोरी सहितको हुन्छ, कमजोरी रहितको अवश्य पनि हुँदैन, कमजोरी सहित हुन्छ र त उसले आफूलाई करेक्सन गर्ने अवसर प्राप्त गर्छ। डाक्टर अशोक, चरैवेति उपन्यासको शक्ति के हो? यसको शक्ति के भन्नुहुन्छ तपाईँ र यसको सीमा चाहिँ के हुन सक्छ? तपाईँ दुई तिनवटा बुँदाहरू भन्नुभयो भने हामी सबैलाई चरैवेति पढ्दाखेरि डाक्टर अशोकले भनेअनुसार यहाँ चाहिँ यो शक्ति रहेछ, यो चाहिँ सीमा रहेछ भनेर हामीले पनि मूल्याङ्कन गर्न सक्छौँ। तपाईँको विचार के छ?
धन्यवाद क्षितिज। आज जीवनलाई गाली नै गरेर आए जस्तो आयो। साझा उहाँले मलाई अनफ्रेन्ड गर्नुभएको छैन आज।
होइन, यो विमर्श हो, यो जन्ती मात्रै गरेको होइन उहाँले।
मैले यस उपन्यासको शक्ति त करिब करिब मैले भनि नै सकेँ। यस उपन्यासको शक्ति के हो भन्दाखेरि उहाँले उपन्यासमा के भन्नुभएको छ भन्दाखेरि एकजना हिन्दू धर्म मान्ने गुरु र ठुले राई भन्ने पात्रको बिचमा संवाद हुन्छ। तिमीले क्रिस्चियनलाई किन गाली गरेको? क्रिस्चियन मान्नेहरू युरोपमा त्यत्रो धनी भए, त्यत्रो विकसित भए, त्यत्रा गोराहरू चाहिँ क्रिस्चियन मानेर त्यति धनी भए, हामीले किन नमान्ने भन्दाखेरि गुरुको नाम के पो थियो सरको? मास्टर काइला होइन?
मास्टर।
मास्टरले के भन्नुहुन्छ भन्दाखेरि शास्त्रीय व्याख्या गर्न थाल्नुहुन्छ र उहाँले चाहिँ के बुझाइदिनुहुन्छ भन्दा ठुले राईलाई, युरोप क्रिस्चियनिटीकै आधारमा विकास भएको होइन, क्रिस्चियनिटीको कारण त लामो समयमा डार्क एजमा बसेको थियो, भजनहरू मात्रै गाएर एकदम प्रतिगामी भएर बसेको थियो। तपाईँले जुन धर्म मान्नुभयो त्यसको सम्मान गर्छु, तर तपाईँले चाहिँ सतही रूपमा झलझल झल रूपमा मात्रै बुझ्नुभयो भनेर चाहिँ अन्तिममा ठुले राईले कुट्न आउँछ, झन्डै कुट्छ, एकदमै तात्तिएर आउँछ ऊ। पछि चाहिँ ती गुरुले चाहिँ उसलाई कन्भिन्स गर्दै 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 गइसकेपछि ऊ सेलाउँछ। त्यो सेलाइसकेपछि अनि त्यसपछि न्यारेटरको बाबा पनि कन्भिन्स भएर त्यही दिनबाट उहाँले चाहिँ त्यो धर्म छोडिदिनुहुन्छ। र धर्मान्तरणको चाहिँ सत्य कुरा के हो भन्दाखेरि नेपालमा क्रिस्चियनिटी, मैले आक्षेप गरेको होइन, नेपालमा क्रिस्चियनिटीको प्रभाव भनेको के हो त भन्दाखेरि हाम्रो हिन्दू धर्मभित्रको जातीय उत्पीडन र छुवाछुतको कारणले क्रिस्चियनिटी बढ्दै गएको एउटा इन्डेक्स हो। अर्को इन्डेक्स के हो भन्दाखेरि आर्थिक कारण हो। एकजना साथी छ, खोकना बस्छ, एउटा कोरियन साथी, एकदमै मिल्ने साथी, मैले उसलाई नेपाली भाषा सिकाएको। उसले भन्थ्यो नेपालको सबै क्रिस्चियनहरू, अधिकांश क्रिस्चियनहरू यसको फिलोसोफी बुझेर कहाँ भएको र केटाकेटी पढाउन पो भएको हो भन्थ्यो, त्यो भन्छ उसले। भनेपछि यो कुराहरूलाई उपन्यासले चाहिँ धर्मान्तरणको चाहिँ त्यो सामाजिक व्याख्यालाई चाहिँ यो तहमा उहाँले गर्नुभएको छ नि, धर्मान्तर किन हुन्छ, त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक, दार्शनिक पक्ष के हो, र हाम्रो जस्तो चाहिँ छुवाछुत भएको, हाम्रो जस्तो चाहिँ यो जाति व्यवस्था भएको, हाम्रो जस्तो आर्थिक अवस्था भएको ठाउँमा क्रिस्चियनिटी यति चाँडै उच्चतामा किन पुग्दो रहेछ भन्ने कुरा उहाँले चाहिँ चरैवेति उपन्यासबाट अगाडि बढाइदिएको कारणले गर्दा यो उपन्यासको सबभन्दा ठुलो शक्ति त्यही हो। यथार्थलाई डिस्क्लोज गरिदिएको छ यो उपन्यासले कि साँच्चै मान्छेहरू बाइबलको दर्शन बुझेर चाहिँ धर्मान्तर भइरहेका छन् कि आफ्नो व्यवहारिक दैनिकी चलाउन धर्मान्तर गरिरहेका छन्, यो कुरा नढाँटिकन भनिदिएको कारणले गर्दाखेरि यो उपन्यासको शक्ति त्यही नै हो। यसको सीमा मैले उहाँलाई भनिसकेको छु, साँझ मलाई अनफ्रेन्ड गर्नुहुन्न भने म भनिदिन्छु।
होइन, भन्नुपर्छ।
जीवनले मलाई साँझ अनफ्रेन्ड गर्दैनन् भने म भनिदिन्छु, अम्बिकाजी पनि साथी नै हुनुहुन्छ, गर्नुहुन्न नि?
जीवन सर, अनफ्रेन्ड गर्नुहुन्न, पक्कै गर्नुहुन्न, म साक्षी छु।
ल ठिक छ, जीवनजीले मलाई अनफ्रेन्ड गर्नुहुन्न भने यो उपन्यासको सीमा के हो भने यो उपन्यास चाहिँ डायरी शैलीमा लेखिएको छ। डायरी शैलीमा लेख्दै जानुभएको छ। बुबाका डायरीहरू सबै उहाँले चाहिँ राख्दै राख्दै 27वटा डायरी राख्नु भएको छ। तर समख्याताको भाषा र त्यो डायरीको भाषा एउटै भएको एउटा, यसलाई त म त दुर्घटना नै भन्छु। पढ्दै जाँदाखेरि पढ्दै जाँदाखेरि मैले जति सम्झाएर पठाए पनि माइला भाइ आउने भएन। मेरो अनुनयको अन्जुलीमा तिरस्कारको खकार खकारिरह्यो। भाषा सुन्नुहोस् डायरीको, बाले लेखेको डायरीको भाषा। मेरो अनुनयको अन्जुलीमा तिरस्कारको खकार खकारिरह्यो, मेरो दुःख र पसिना सित्तैमा अरूको पोल्टामा हालिदिनु पर्ने भयो। यस्तो मेटाफरिक, यस्तो आलङ्कारिक, यति साहित्यिक डायरी लेख्ने ती बुबालाई सलाम छ।
हो, मैले तपाईँलाई समात्न खोजेको पनि यही हो।
आख्यानकारले चाहिँ आख्यानकारको आफ्नो भाषा कहाँसम्म हो, बुबाको भाषा कहाँ हो। मेरो बाबाले चाहिँ तमसुक लेख्नुभयो भने त्यो तमसुकको भाषा र मेरो भाषा मरिगए पनि मिल्दैन। त्यसो भएर उपन्यासकारले के गर्नुपर्छ त भन्दा आफ्नो भाषाको लेभल कहाँसम्म हो, अर्को डायरीको भाषा कहाँ हो, त्यसको भेरिएसन ल्याउन पाएको भए, त्यो पूर्वी पहाडको टोनमा ल्याउन पाएको भए यो उपन्यास चाहिँ म ग्यारेन्टी भन्थेँ यो सालको सर्वोत्कृष्ट उपन्यास हुन्थ्यो। त्यति चाहिँ म भन्न सक्छु। त्यो भेरिएसन चाहिँ उपन्यासकारले अलिकति ध्यान दिनुपर्ने, उहाँको टोन, उहाँको त्यो आलङ्कारिक भाषा र बाबाले लेखेर छोडेको डायरीको भाषा समानान्तर हुने, सिमिलर हुने, यो चाहिँ पत्याउन सकिँदैन। यो चाहिँ उपन्यासकार चाहिँ आख्यानकार लेखकहरू कहीँ न कहीँ दुर्घटित भइन्छ, धेरै गल्ती कमी कमजोरीहरू हुन्छन्। हामी उमेरकै छौँ, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो हामी जानुपर्छ र हामीले यसलाई आगामी कृतिहरूमा सच्याएर जानुपर्छ। एउटा हो यो है, उहाँले अनफ्रेन्ड गर्नुहुन्न भनेर भनेको।
गुड। हो हो हो।
अर्को कुरा यसमा के छ भन्दाखेरि भाइ भाइको बिचको त्यो काटाकाट मारामार, अहिले सुमनजीले भनिहाल्नुभयो, कुल पूजा गर्ने ढुङ्गो कुलको थानबाट निकालेर मिल्काएर फ्याँकेर तराई सरेको हो नि त। त्यति ठुलो दाजुभाइको झगडा, लडाइँ, अन्तर्विरोध, दसैँको अक्षता लिन जाँदाखेरि चाहिँ पिटापिट गरेर निकालिदिएको बाउ, पछि जब चाहिँ ती पण्डितले कन्भिन्स गरिदिइसकेपछि यति आदर्शमा गएर टुङ्गिन्छ, त्यो चाहिँ अलि अन्यचुरल छ। त्यति ठुलो दाजुभाइको चाहिँ कुलै भत्काएर हिँडेको, कुलको देउताको ढुङ्गो भत्काएर हिँडेको दाजुभाइको त्यति लामो समय पछिको अन्तरालमा मैले चाहिँ बाइबल मान्न छोडेँ भन्ने बित्तिकै नाटकीय रूपमा त्यो दाजुभाइको बिचको एकदम भावनात्मक उपन्यासको इन्डिङमा जुन कुरा उठाइएको छ त्यो चाहिँ प्राकृतिक लाग्दैन, अलिकति त्यो चाहिँ कृत्रिम खालको लाग्छ, अस्वाभाविक लाग्छ, अति आदर्शित लाग्छ। त्यसलाई यथार्थमै टुङ्ग्याउन नि सकिन्थ्यो। यो दुईटा कुरा चाहिँ सरसर्ती मैले हेर्दाखेरि यो उपन्यासको सीमा जस्तो लागेको छ। र अरू कुराहरू त अर्को एउटा छ। स्टार्टिङमा म यति खुसी भएँ, उहाँले त्यो उपन्यासको उठान गर्ने भाषाको तौर तरिका, त्यो न्यारेटिभ्स यस्तोसँग उठाउनु भयो। त्यो सुरुमा स्टार्टिङ गरेको त्यो आख्यानको एउटा भाषा हुन्छ नि, नयन दादा यहीँ हुनुहुन्छ, त्यो भाषाले चाहिँ त्यही लेभल मेन्टेन गर्दै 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 त्यही मेन्टेन गरेर इन्डिङ गर्न पाएको भए एकदमै मजा आउँथ्यो। तर त्यो एकदम आलङ्कारिक आख्यानले मागेको भाषाको चाहिँ एकरूपता मेन्टेन गर्न सकिएको छैन। बिच बिचमा भाषा के भयो त धस्कियो। डायरीको काण्ड अर्कै हो, उपन्यासकारको आफ्नो भाषा पनि सुरुवातमा जस्तो खालको स्तरीय भाषा, आलङ्कारिक भाषा, मेटाफोरिक ल्याङ्ग्वेज जुन छ फिक्सनमा चाहिने, त्यसको लय मेन्टेन गर्दै अन्तिमसम्म उपन्यास पुगेको छैन।
यो पूर्वतिरको भाषालाई क्याच गरेको छ।
मजाले पूर्वतिरको टोनलाई चाहिँ एकदमै क्याच गरेको छ। म त काठमाडौँ बसिसकेँ, म पोखराको मान्छे, पूर्वको भाषा मलाई मिठो पनि लाग्छ, म आफू पनि त्यस्तो बोल्छु। पोखरा जाँदाखेरि कस्तो पूर्वेली जस्तो बोल्यो भन्छन् मलाई, तर उहाँले चाहिँ त्यो एकदमै त्यो त्यहाँको चाहिँ नेटिभहरूले बोल्ने जुन छ त्यो चाहिँ एकदमै पक्रिनु भएको छ।
एक लाइन म सुनाउँछु। उहाँले स्टार्टिङमा यहाँ उपन्यासको सुरुवात कस्तो छ भने, आमा कुम्लो कुटुरोको महाभारत बोकेर शिवालिक पर्वत आइपुग्नु भएको थियो। गरुङको भारीको एकहोरो मिचाइमा पिठ्यौँको लुगा पसिनामय भएको थियो। भित्रबाट परिश्रमी पसिनाको मिठो गन्ध चरैवेतीमा छुटाएको प्रसङ्ग के हो होइन, यो चाहिँ हुनुपर्थ्यो। तपाईँ समालोचकको हैसियतले के भन्नुहुन्छ? यो चाहिँ आउनु पर्थ्यो, यो आएन होइन। हामी पाठकपरक प्रतिक्रिया हुन्छ, एउटा लेखकले लेखेको फरक फरक तरिकाले हामीले फरक फरक कोणबाट विश्लेषण गर्न सक्छौँ। वास्तवमा चरैवेतीमा छुटाएको प्रसङ्ग के छ, यसको सीमा पनि हो, शक्ति पनि के हो, तपाईँले भनिदिनुहुन्छ।
धन्यवाद। अब चरैवेति उपन्यासको शक्ति भनेको त्यसको आञ्चलिकता हैन, तत्समयको सामाजिक व्यवस्था, त्यतिखेरको मान्छेको चेतनाको स्तर हैन, त्यतिखेर त्यो सबै कुरा त्यो उपन्यासले बोलेको छ। वास्तवमा यो चरैवेति उपन्यास मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा सबल शक्तिशाली उपन्यासको रूपमा मैले यसलाई हेरेको छु है। अब यसको सीमा चाहिँ अघि पनि हाम्रो अशोक सरले भनिहाल्नुभयो, उपसंहार चाहिँ अलिकति फेन्सी लाग्छ। अब एकदम काटाकाट भएको दाजुभाइ एकैचोटि त्यहाँ अब धर्म त्यागेर जाने बित्तिकै दाजुभाइले अपनाउँछन् भन्ने कुरा चाहिँ उहाँलाई लाग्नु अथवा त्यो मृत्युवरण भइरहेको अवस्थामा सबै दुःखको शोकमा बसेको बेलामा आफूलाई पनि त्यो विगत बिर्सिएर कतिखेर त्यो परिवेशमा प्रवेश हुनु भन्ने कुरा सायद त्यो म पात्रलाई लाग्दो हो है। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि लेखक त्यो चरैवेतीमा दुईटा म पात्रहरू छ, एउटा चाहिँ सानो म पात्र, एउटा चाहिँ बुवा म पात्र होइन। अनि त्यो सानो म पात्र र बुवा म पात्र बिचको जेनेरेसन ग्याप छैन भन्नुभयो, त्यो दिन सकिन्थ्यो उनलाई।
यसको मतलब
अब यस्तो आमा पात्र छ त्यहाँनिर, त्यो आमा पात्रलाई पनि त उहाँलाई मन नपरी नपरी धर्म अपनाउनु भएको छ, बाइबल धर्म उहाँले बाध्यतावश अपनाउनु भएको छ। त्यो धर्मलाई चाहिँ आमाले एकदमै मन पराउनु भएको छैन भने उहाँले पनि त आफ्नो डिक्टेटरसिप अथवा उहाँलाई सम्झाउन सक्नुहुन्थ्यो, बुझाउन सक्नुहुन्थ्यो, तपाईँ यस्तो गर्नुहोस् भनेर भन्न सक्नुहुन्थ्यो। उहाँलाई केही न केही रोल दिनु त पर्थ्यो नि। तर यति भन्दै गर्दाखेरि त्यति बेलाको समय, अब मैले समय पनि हेर्नुपर्छ एज अ क्रिटिकको हिसाबले भन्दाखेरि, त्यति बेलाको समय त्यतिखेर श्रीमानको अगाडि बोल्न नपाउने अथवा ससुराको अगाडि आफ्ना कुराहरू राख्न नपाउने समय पनि थियो। तर पनि आज विद्यावारिधि गरिसक्नु भएको जीवन जीवन्तजीले त्यति बेला पनि त बोल्ने, हाम्रातिर योगमाया जस्ता देवी नारीहरू त प्रकट भइसकेका थिए नि, उहाँको अलिकति छवि पनि किन आएन त्यो नारीमा भन्ने मलाई लाग्छ। अझै पनि म
नारीहरू चाहिँ नेपथ्यमा रहे।
भन्दै जान्छु, एउटा उपन्यास लेख्दाखेरि के हुन्छ भन्दाखेरि सिनेमा हेरेको जस्तो हुनुपर्छ होइन मेरो बुझाइमा, र त्यहाँ पात्रहरूलाई भिजुअलाइज नै।
एउटै एउटा क्षेत्रमा लागेका छौँ, समग्र एउटै समयमा लेखिरहेका छौँ। अनि हामीबिच अब समकालीन ईर्ष्या पनि सुरु हुनेछ, अनि प्रशंसा गर्ने क्रम पनि सुरु हुनेछ र एक अर्काबाट सिक्ने क्रम पनि सुरु हुनेछ। कुनै अर्थमा तपाईँको किताब पढेर मैले तपाईँबाट सिकेको पनि छु, मैले केही कुरा फिल भएको छ, त्यो मेरो लेखनमा कतै न कतै प्रकट होला। फाइदा त त्यो हो नि मलाई। र तपाईँले नेपाली साहित्यलाई जुन एउटा ठुलो एउटा विषयवस्तुको रूपमा जुन एउटा दिनुभएको छ, त्यसको लागि तपाईँलाई साधुवाद। अब धेरै कुरा नगरौँ। चरैवेति मलाई लाग्छ यो 80 सालको एउटा सुन्दर कृतिको रूपमा चाहिँ हामी सबै पाठकले यसको चर्चा गरिरहनेछौँ। धन्यवाद।
वाह। आख्यान क्लबमा जीवन जीवन्तलाई स्वागत छ र चरैवेति 2080 सालको पठनीय कृति, 80 सालको हो यो, 81मा विमोचन लोकार्पण हामीले परिसंवाद कार्यक्रम गऱ्यौँ, यो 80 सालकै कृति हो। नयनराज पाण्डेले भन्नुभयो लगभग अशोक थापा, डाक्टर अशोक थापा र सुमन वर्षाबाट आएका कुराहरू पनि यिनै हुन्। कृति पठनीय छ भन्यो। तपाईँलाई माया गरेर तपाईँले काम गर्ने विभिन्न संस्थाहरू, त्रिभुवन विश्वविद्यालय पाटनबाट पनि आउनु भएको छ, पाटन कलेजबाट आउनुभएको छ, तपाईँले अन्य कलेजहरूमा पढाउँछ, युनिग्लोबबाट मैले सरहरू आएको देखेको छु, ट्रिनिटीबाट आएको सरहरू देखेको छु। तपाईँलाई यति धेरै साथ सपोर्ट छ एउटा लेखकलाई दिनु यो। र अब अन्तिममा जाँदा जाँदै तपाईँले यो उपन्यास लेख्दाखेरि जस्तो अब प्राध्यापक भन्ने बित्तिकै क्लिष्ट भाषाको प्रयोगको कुरा हुन्छ र उपन्यास लेखियो, उपन्यास लेखिसकेपछि प्रकाशन गर्नलाई यस्तो गाह्रो पर्ने हुन्छ। तपाईँले कति पापड बेल्नुभयो? यो पापड बेलेको प्रसङ्ग छोटो भन्नुहुन्छ, त्यसपछि तपाईँले आफ्ना आफन्त इष्टमित्र नजिकको मान्छे को को छन्, म्याम भन्दा पनि नजिकका मान्छे छन् भने पनि खुलस्त भन्न सक्नुहुन्छ तपाईँले। अब तपाईँलाई 2-3 मिनटको समय, त्यसपछि हामी स्टेजबाट बाहिरिन्छौँ।
धन्यवाद महेशजी। यो उपन्यास लेखिसकेपछि पहिला त लेख्नको लागि नै मैले निकै आँट हिम्मत नै गरेको हो यो विषयगत रूपमा। त्यसपछि प्रकाशनका लागि त्यो प्रकाशन गर्नु अगाडि मैले केही क्रिस्चियन धर्म मान्ने साथीहरूलाई पनि देखाएको थिएँ। केही साथीहरूले अलि आपत्ति जनाउनु भयो, त्यसपछि मैले त्यतिकै थन्क्याएर राखेका थिएँ। पछि एकोम बाइबल पाठशालाका संयोजक हुनुहुन्छ किरण सिन्जारी मगर, यहाँ आउनुभएको छ किरणजी? किरणजी हुनुहुन्छ। उहाँ किरणजीले मलाई एकदमै धेरै आँट भरोसा दिनुभयो। उहाँले के भन्नुभयो भनेदेखि संसारमा सबैभन्दा बढी आलोचना भएको कुनै किताब छ भने त्यो बाइबल हो र त्यसका कमी कमजोरीहरूलाई कसैले भौतिकवादी दृष्टिबाट हेर्ला, कसैले आध्यात्मिकवादी दृष्टिबाट हेर्ला, कसैले वैज्ञानिक अन्य दृष्टिबाट हेर्ला, आफ्नो आफ्नो हेराइ हुन्छ र आफ्नो आफ्नो हेराइ अनुसार यस्ता कुराहरू आउनुपर्छ र यी कुराहरूको बारेमा हामी हाम्रो स्कुलमा, हाम्रो कलेजमा छलफल गर्छौँ। यसका निम्ति यो चाहिँ एउटा रेफरेन्स पनि हुन्छ, तपाईँले छाप्नुहोस् भनेपछि मैले अगाडि बढाएँ र त्यसपछिका अन्य छाप्दाखेरिका अथवा प्रकाशनका सन्दर्भमा त्यसपछि अब सुरु भएका अन्य साथीहरूलाई पठन गर्न लगाउने र परिमार्जन लगाउने कुराहरू यी पक्कै पनि भएका छन्। त्यसले गर्दाखेरि यो उपन्यास जीवन जीवन्त अथवा मेरो एक्लै उपन्यास होइन पनि, यो मैले आफै लेख्दाखेरिको उपन्यास ठ्याक्कै यस्तै थिएन, शीर्षक पनि यही थिएन। यसले यसका सहसर्जकहरू अरू पनि हुनुहुन्छ, आदरणीय विष्णु गेवाली सर, कृष्ण धरावासी, महेश पौडेल सर, माधव नेपाल, निशा निष्कर सर, विपिन आदिना आदि थुप्रै छ। महेश क्षितिजीले पनि यसमा धेरै सहयोग गर्नुभएको छ। यसलाई पठन गर्ने, यसलाई माझ्ने, अझै मस्काउने, राम्रो बनाउने सन्दर्भमा उहाँहरूले पनि पक्कै धेरै नै सहयोग गर्नुभएको छ। त्यसप्रति उहाँहरूप्रति आभारी छु। र यति गरिसकेपछि उपन्यास एकदम राम्रो भयो, अब चाहिँ ठिक्क कहीँ केही आउँदैन होला है भनेर नै हामीले बजारमा ल्याएका हौँ। तर आज यहाँ आदरणीय मेरा चाहिँ के अरे वक्ता चाहिँ विद्वान मित्रहरूले भन्दाखेरि मलाई एउटा के सम्झना आयो भने त्यहाँ माथि चाहिँ हात्तीगौडामा मेरो गाडी बनाउने एकजना मिस्त्री छन्, एकदम एक नम्बरका मिस्त्री। उनी गाडीमा यसो बसेपछि चाहिँ कहाँ के बिग्रिएको छ मात्रै होइन, के बिग्रन लागेको छ पनि उनले थाहा पाउँछन् कि, तर उनलाई रोडमा आएर गाडी चलाउन आउँदैन। वास्तवमा
सही सही सही
मलाई पनि त्यही अनुभव भयो र यो पनि एउटा सिर्जना हो।
सिर्जना भएको हुनाले पक्कै पनि कमी कमजोरी हुन्छ र यसलाई सुधार्ने क्रम त चलि नै रहन्छ, त्यसैले त चरैवेति हो। र यसबाहेक मलाई माया गरेर यहाँसम्म पाल्नुहुने सबैजना मेरा आदरणीय व्यक्तित्वहरू, पाटन क्याम्पसका प्राध्यापक ज्यूहरू, विद्यार्थी साथीहरू, त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी मित्रहरू एवं प्राध्यापक ज्यूहरू, मेरा सहपाठी साथीहरू, ट्रिनिटी युनिग्लोब लगायत सरस्वती बहुमुखी क्याम्पस सेन्टर डिपार्टमेन्टबाट पाल्नुभएका प्राध्यापक र मेरा चाहिँ मित्रहरू सबैजना, सुनपल्पा माध्यमिक विद्यालय त्यहाँका मेरा अग्रज अनुज सहपाठी मित्रहरू, आदरणीय गुरुआमा गुरुबा प्रधानाध्यापक प्रेमचन्द्र सर, त्यस लगायत अन्य सम्पूर्ण साहित्यकार मित्रहरू, पत्रकारज्यूहरू, मेरा शुभचिन्तक आफन्तजन, अग्रज अनुज सबै र मेरा जन्म दिने आमा बुवा, हजुरबा हजुरआमा, मेरा जीवन सारथी डाक्टर अम्बिका अर्याल, छोरा अजब लगायत पेज टर्नरमा जयरामजीको नाम लिनै पर्ने हुन्छ। जयरामजी, जयराम तिमल सिन्हा बाहिर अझै हुनुहुन्छ, त्यहाँ लगायत पेज टर्नरका समग्र टिमका साथसाथै अन्त्यमा यस कार्यक्रमका सूत्रधार चरैवेतीका सारथी एक्लो महारथी महेश क्षितिजप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
हामी अब चरैवेतीका लेखक जीवन जीवन्तका गुरु पछि लिखित रूपमा दिँदा पनि हुन्छ, पछि तपाईँले समालोचना अथवा समीक्षा गर्दा पनि हुन्छ। हामी कार्यक्रमको लगभग अन्तिम अवस्थामा आइपुगेका छौँ। हामीसँग हामीले लिएको समय भनेको 1.5 घन्टाको हो, हामी सक्दैछौँ। तपाईँका गुरु प्रेमचन्द्र सापकोटा हुनुहुन्छ आजका विशिष्ट अतिथि। उहाँ चाहिँ सुनपखुवा माध्यमिक विद्यालय मङ्गलबारी मोरङका संस्थापक प्रधानाध्यापक हुनुहुन्छ। बसिरहनु भएको छ। उहाँको छोरी पनि हुनुहुन्छ, नेपाल टेलिभिजनबाट तपाईँ आउनुभएको छ। प्रेमचन्द्रज्यूले छोटो आशीर्वचन दिनुहुन्छ जीवन जीवन्तलाई, अनि हामी कार्यक्रम सक्नेछौँ। र पेज टर्नरबाट मैले सुनेअनुसार बाहिर खिरको व्यवस्था छ भन्ने सुनेको छु। हामी खाजा खान्छौँ, त्यसपछि लेखक जीवन जीवन्तको किताब किन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। अब क्रममा प्रेमचन्द्र सापकोटाज्यू त्यहीँबाट बोल्नुहुन्छ।
आदरणीय यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन परिसंवाद कार्यक्रममा भाग लिने उपस्थित विद्वतवर्ग, आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो कार्यक्रमको आयोजना देखेर मलाई धेरै वर्ष पहिलेको सम्झना आयो। दार्जिलिङ टर्नबुल हाई स्कुलमा म पढ्थेँ। 64 सालमा स्कुल फाइनल गरेको हुँ मैले। 12 वर्षपछि म मोरङ जिल्लाको माविनी भएर काम गर्दै थिएँ। दार्जिलिङबाट एउटा चिठी आयो। त्यो चिठी हाम्रै सहपाठी लोक मनेनले लेखेको रहेछ। हामी त्यति बेला 10 कक्षामा पढ्ने विद्यार्थीहरूले old students and teachers gathering भन्ने चाहिँ एउटा कार्यक्रमको आयोजना गरेका छौँ, तपाईँले त्यो आइदिनु भयो। म त पहिला त झसङ्ग भएँ, नेपालमा त्यस्तो कार्यक्रम मलाई थाहा थिएन, यस्ता पनि कार्यक्रमहरू हुन्छन्। 12 वर्षपछि पाएको पत्र हो। खुसी लाग्यो, म गएँ त्यहाँ। हुन पनि नेपालकै प्रतिनिधित्व गरे जस्तो लाग्यो। यस्तो खुसियाली भएको थियो मलाई। पुराना शिक्षक र विद्यार्थीहरूको जमघट भएको थियो, त्यहाँ कुराकानीहरू भए र त्यसले चाहिँ त्यहाँ मेमोरेन्डा फेलिया अथवा स्मृति पत्रमा one of our friends in Nepal has become a DI भनेको रहेछ। म त डिआई त होइन, डिआईको मुनिबाट एसयुएसमा सुपरभाइजरको काम गर्थेँ।
लज्याउन भएन, किनभने म डिआई हो। किन डिआई भन्ने साथ त्यहाँ के हुन्छ भनेदेखि मैले स्कुल फाइनल दिँदाखेरि त्यहाँको एसएलसीलाई स्कुल फाइनल भन्छ, गभर्मेन्ट हाई स्कुलमा सेन्टर परेको थियो। त्यहाँ डिआई आएका थिए निरीक्षणको लागि, एके बरुवा भन्ने थियो त्यति बेला डिआई। डिआई त्यहाँभित्र हलमा पसेपछि 3 र 37 चुइक्क गर्ने थियो। यसो मुटो बटाएर दुईवटा केटाहरूले गेट आउट, गेट आउट भनेपछि गेट आउट, ठाडो हालेपछि त्यस्तोमा पढेर आएँ। अनि मलाई खुब खुसी लाग्यो कि 12 वर्षपछि पनि त्यस्तो कार्यक्रमहरू आयोजना हुँदा रहेछन् भनेर। आज त्यसैको झझल्को चाहिँ मलाई यहाँ लागिराखेको छ। हाम्रो एउटा विद्यार्थी जसले चरैवेति भन्ने उपन्यास लेख्नुभएको छ, अहिले त्यसको बारेमा धेरै चर्चा भयो। सुरुमा त मैले यो शब्द सुन्दाखेरि के हो है चरैवेति भन्ने जस्तो पनि लागेको थियो, तर धेरै चर्चा परिचर्चा भएपछि धेरै क्लियर पनि भयो चरैवेति भनेको। अब शब्दार्थ पनि थाहा थिएन, बहुत खुसी लाग्यो। यस्ता कार्यक्रमको आयोजना भएपछि हामी शिक्षकहरूको त के छ र, हामी विद्यार्थीहरूलाई पढाउँछौँ। 35 वर्षसम्म मैले पढाएँ, 2 वर्ष त अनौपचारिक पनि पढाएँ बाबुआमाको पैसामा। एक वर्ष 12 रुपियाँमा पढाएँ महिनाको, एक वर्ष 20 रुपियाँमा पढाएँ। हिजो मैले हिसाब गरेँ बेलुका 20 रुपियाँको एक वर्षको तलब 240 रुपियाँ थियो, 80 रुपियाँ तोला सुन आउँथ्यो त्यति बेला, 3 तोला सुन त आउँदो रहेछ, 30-40 हजार त रुपियाँ त त्यसै हुँदो रहेछ नि। फेरि खाना पैसा फ्री, विद्यार्थीले मह ल्याइदिन्थे, घिउ ल्याइदिन्थे। त्यति बेला पाहाडमा परेवा पनि खाने चल्थ्यो, परेवा त मतलब सरलाई पर्थ्यो। अनि मावला जानु नाङ्गै हिँड्थे भन्ने उखान पनि छ। मामाले एउटा 10 रुपियाँ कमिस राख्थ्यो, याद हुन्थ्यो। त्यो सबै हिसाब गर्दाखेरि त एउटा सुब्बा स्तरको जागिर त त्यति बेलै रहेछ नि 20 रुपियाँमा। 7 कक्षा पढेर त्यहाँ हाई स्कुलमा त्यहाँदेखि माथि दिएन। जबसम्म एक हर्पे घिउ र एक पाथी चामल चोरेर म दार्जिलिङ भागिनँ, त्यहाँभन्दा अघिको कुरो हो, 13-14 सालको कुरो, 13-14 सालको कुरो हो यो गर्दैछु। 3 तोला सुन तोला उठिसकेको थियो। त्यो बेलादेखि नै म अब शिक्षक नै हुन्छु भन्ने चाहिँ लागेको थियो। त्यहाँबाट त बी साइन्स मात्रै गरेर मैले आएको थिएँ। हाई स्कुलमा त्यति बेला त टिचर, साइन्स टिचरको अभाव, साइन्स म्याथ अङ्ग्रेजी पढाउँथेँ 9 र 10 क्लास, 11 क्लास मात्रै पढेको हो, बी साइन्स मात्रै पढेको पढाउँथेँ। तर टिचरको अभाव थियो, त्यसरी पढाएँ। 96 100 त होइन, 96सम्म त विद्यार्थी नै एक्लै थिएँ। मलाई सम्झना छ, मोहनलाल सोसाइटीमा ल्याएको थियो। मतलब मैले यो खुसी व्यक्त गर्नु खोजेको, यस्ता कार्यक्रमहरूको आयोजना हुँदाखेरि हामीलाई यस्तो खुसी लाग्छ। हामी शिक्षक भनेको त मेरो विद्यार्थीहरूलाई पढाउनु पर्छ, त्यही गर्ने त हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भाइले जुन कार्यक्रम आयोजना गर्नुभयो मलाई सम्पूर्ण हृदयदेखि नै खुसी लागेको छ र धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ए आधी खाली भइसक्नु भएछ, आधी हिँडिसक्नु भएछ। हजुर,
यस्ता कार्यक्रमहरूले मलाई लाग्छ
घरमै छोडेर आएको।
हाम्रो आयुमा केही विकास गर्छ, किनभने म त निकै एउटा उद्योगको गठबन्धन भएको मान्छे हो, पेसमेकर राखेर मुटु चलाइराखेको छु, त्यो पनि 24 वर्ष भयो।
दिनभरि लाग्छ, गाह्रो लाग्छ। अब अगाडि
त्यसले कति थाहा नपाऊँ, तर यस्ता कार्यक्रमहरूले गर्दाखेरि हामीलाई यसो हौसला हुन्छ, केही न केही हाम्रो आयु बढाउनमा यसले मद्दत गर्छ भन्ने मलाई लागेको छ। र आज मलाई अभियुक्त गरेर र विशिष्ट अतिथि राखेर जुन मौका दिनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हस्, आजका विशिष्ट अतिथि सुनपङ्क माध्यमिक विद्यालय मङ्गलबारे मोरङका संस्थापक प्रधानाध्यापक श्री प्रेमचन्द्र सापकोटाज्यूलाई आफ्ना कुराहरू राखिदिनु भयो, आफ्नो चेलालाई फेरि आशीर्वचन दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको लगभग अन्तिम मोडमा छौँ। किताब बाहिर छ, एउटा लेखकलाई माया गर्ने एउटा माध्यम भनेको किताब किनिदिने हो। मलाई प्रकाशकले खुसुक्क कानमा भन्नुभएको थियो, यसको बजार मूल्य 525 हो, तर आज दुईटा किताब किन्दा 700 रुपियाँ। एउटा चाहिँ नजिकको मान्छेलाई, आफ्नो हृदयको कुनामा राखेको मान्छेलाई उपहार स्वरूप दिन सकिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। एउटा किताबको 350 रुपियाँ हो। जीवन जीवन्तलाई माया गर्ने एउटा बाटो पनि त्यो हो। तपाईँ सम्पूर्ण महानुभावहरू आज जीवन जीवन्तको कृति चरैवेति उपन्यास लोकार्पण समारोहमा आइदिनु भयो, शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। र कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने भुवनहरि सिग्देलज्यू, त्यस्तै प्रमुख अतिथि आख्यानकार नयनराज पाण्डेज्यू, वक्ता डाक्टर अशोक थापा, त्यस्तै गरी वक्ता सुमन वर्षाज्यूलाई धेरै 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 धन्यवाद। लेखक जीवन जीवन्तको कृति सफलताको उच्च शिखरमा पुगोस्। पेज टर्नर प्रालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना। भोलिका दिनहरूमा पनि तपाईँका कृति यसरी नै हामीले सार्वजनिक गर्न पाऊँ र यसरी बोल्न पाऊँ। र हामी अब अन्तिममा छौँ र कार्यक्रम चलाउँदाखेरि त्रुटि हुन गएको भए सिधै मलाई अथवा मेरो जिम्मा, राम्रो हुन गएकोमा जीवन जीवन्तलाई जिम्मा दिँदै म कार्यक्रम सञ्चालक महेश सिरिज यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते। अब बाहिर खाजा छ र लेखक जीवन जीवन्तसँग उपन्यासमा साइन गर्नुहुन्छ। हस्, धन्यवाद।
हो, फोटो खिच्नु चाहनेहरूलाई नि माइकिङ गर्नुपर्छ कि।
सामूहिक फोटो खिच्नका लागि यता अगाडि आउन अनुरोध गर्दछु।
थाहा नपाएर निस्किनुहुन्छ, सामूहिक फोटोको लागि आउनुहुन्छ कि भन्ने हो। ल जानु फोटो खिच्न अगाडि, त्यहाँ जानु त ऊ त्यहाँ अगाडि उसमा म खिचिदिन्छु कि यहाँबाट। जानु जानु। त्यहाँ राखेको छ। ल तिमी पनि जाऊ, म खिचिदिन्छु। ओहो, एउटा अम्बिका दिदीकोमा, एउटा यहाँ छ। ओहो, तिमी पनि जाऊ त अगाडि, जाऊ त सानो, मलाई बाटो अलिकति बाटो चाहियो है। म चाहिँ यहाँबाट खिच्नु पर्यो। हो, सबै भएन नि त्यसरी त, टर्न बाई टर्न खिच्नुपर्ने भयो, टर्न बाई टर्न खिच्नुपर्ने भयो होइन? पछाडि त हातै छैन यो। ल यहाँबाट त तान्दैन, पछाडि जानुपर्छ। अनि यो कसको फोन भएन, अहिले छुट्टा छुट्टै।